विकल्प हुनु भने त समृद्ध हुनु हो कि। तपाईसँग यो क्यामेरा चलेन भने अर्को क्यामेरा हुनु भनेको त तपाईँका लागि फाइदाजनक कुरा हो नि त, होइन? त्यस कारणले गर्दा म विकल्पहरूको त स्वागत गर्छु। कुलमान घिसिङको जम्मा 4 महिना थियो कार्यकाल, उहाँलाई काम गर्न दिएर एक उहाँले जे डिजर्भ गर्नुहुन्थ्यो त्यही तरिकाले विदाई गरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। वैकल्पिक शक्ति र रवि लामिछानेको क्रियाकलाप त्यो त फरक भयो नि त, होइन? रवि लामिछानेको क्रियाकलाप कानुन सम्मत भएन भनेर भनिरहँदा वैकल्पिक शक्ति नै धुमिल भयो भन्ने खालको बहस पनि गलत हो नि त। रवि लामिछाने त फेरि सांसद मात्रै नभएर एउटा व्यक्ति पनि हो नि त। मलाई लाग्दैन कि गणतन्त्रको पक्षमा मात्रै त्यो दिन समाचार आयो भनेर।
हजुर।
I don't think so. अब विचार त राख्न पाइन्छ। हेर्नुहोस्, प्रहरीका तर्फबाट पनि दमन भयो भन्ने एङ्गलबाट समाचारहरू आइरहेको छ। अदालतमै भएको, कानुनी प्रक्रियामै भएको विषयलाई मैले त्यति धेरै टिप्पणी गर्नु पनि ठिक होइन। हो, पुराना दलहरूप्रतिको नैराश्यता पनि रिफ्लेक्ट भएको छ। हिजोसम्म कतिपय नेताहरूले, राप्रपाका नेताहरूले बालेन शाहलाई वाह वाह बालेन शाह यस्तो भनेर भन्थे। पत्र काटेपछि उहाँहरूको भाष्य पुरै परिवर्तन भएको छ, यो त गलत भयो भन्ने खालको आइरहेछ, होइन? यही काम आफूलाई तोकिएको काम गरे मात्रै भने पनि पुग्छ कि, किनभने व्यथिति यति बढेको छ, तपाईँले भयङ्करै यहाँ कुनै एउटा चमत्कार गर्नु पर्दैन कि, सही तरिकाले व्यवस्थापन मात्रै गर्ने मानिस चाहिएको थियो।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ महिला पत्रकार समा थापा हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार सबैजनालाई, तपाईँको मिडिया हेरेर बस्नुभएका दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
अब दर्शकहरूले समा थापासँग कुराकानी गर्नु पर्यो, महिला पत्रकारको के छ धारणा सार्वजनिक गर्नु पर्यो भन्ने कमेन्ट्स अनुसार हामी तपाईँसँग बहस गर्न तपाईँको कार्यालयमा आएका छौँ। पछिल्लो देशको राजनीतिक परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ?
अब तपाईँले मसँग बहस गर्ने भनेर भन्नुभयो, मसँग त्यस्तो विधि बहसको लागि विषय त छैन, तर पनि एउटा आम नागरिकका रूपमा प्रश्नहरू तपाईँको जस्तै प्रश्न छ।
हजुर। हजुर।
अब राजनीतिलाई हेर्ने हो भने राजनीति ध्रुवीकृत छ, तरल पनि भन्न सकिएला, होइन? अब तपाईँले के चस्मा लाएर हेर्नुहुन्छ त्यसमा पनि भर पर्छ। सकारात्मक चस्मा लाएर हेर्ने हो भने चाहिँ हामीले धेरै उपलब्धिहरू हासिल गरेका छौँ, अझै धेरै उपलब्धि हासिल गर्न बाँकी छ भन्ने कोणबाट पनि हेर्न सकिन्छ।
हजुर।
अब भएका उपलब्धिहरू पनि गुम्ने खतरामा छ भन्ने कोणबाट पनि बहस गर्न सकिन्छ। तर I think अब अहिले चाहिँ हामीलाई चाहिएको भनेको चाहिँ सकारात्मक मानसिकता हो, होइन? लोकतन्त्रमा पक्ष विपक्षका लागि प्रशस्त ठाउँ छ, तपाईँ आफ्ना सन्तोषहरू जाहेर गर्न सक्नुहुन्छ, व्यवस्थाप्रति प्रश्नहरू जाहेर गर्न सक्नुहुन्छ, तर विधि पद्धतिबाट गरिनुपर्छ।
हजुर।
र अहिले पछिल्लो समय चाहिँ बढी नै ध्रुवीकृत भएको जस्तो लाग्छ। सत्य त एउटा हुन्छ नि, होइन? तपाईँले देख्ने सत्य र मैले देख्ने सत्य त एउटा हुनुपर्छ, तर तपाईँको सत्य अर्कै, मेरो सत्य अर्कै हुँदाखेरि सत्य भन्ने चिज नै अहिले धुमिल भइरहेको छ। थोरै अप्ठ्यारो हो कि जस्तो लाग्छ, तर यहाँनिर पनि आशा खोज्नुपर्छ, सकारात्मक हुनुपर्छ, सबै मिलेर सँगसँगै अगाडि बढ्नुको विकल्प त छैन फेरि।
देशमा गणतन्त्र लोकतन्त्र आयो, झन्डै 18 वर्षपछि फेरि राजसंस्थाको बहस चुलिएको छ। तपाईँ गणतन्त्रको समाचार पनि पढ्नुभयो, जहाँसम्म लाग्छ राजसंस्थाको समाचार पनि थोरै यहाँले पढ्नुभयो कि मेरो अनुमानमा। यहाँसम्म आइपुग्दाखेरिमा अहिले जुन किसिमले राजसंस्थाको बहस चुलिएको छ, फेरि देशमा राजसंस्था आवश्यक पर्छ भनेर राजसंस्थावादीहरू सडकमा छन्, एक किसिमको घटना पनि घट्यो 15 गते, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब तपाईँले मलाई एकदमै कठिन समयमा कठिन प्रश्न गर्नुभएको छ। मैले अघि नै भने समाज ध्रुवीकृत छ, ध्रुवीकृत समयमा मैले यो धारणा भनेर एकतालाई भनौँ अलिकति थोरै प्रोत्साहन गरेको जस्तो गर्दा त्यसले पक्कै पनि विभाजन ल्याउँछ र त्यो ठाउँमा म छैन। तर म एउटा पत्रकारका रूपमा, नागरिकका रूपमा म के भन्न चाहन्छु भन्दा हामीसँग विवादका लागि, असन्तोषका लागि, प्रश्नका लागि धेरै ठाउँहरू छ।
पत्रकारको नजरले चाहिँ कसरी हेर्नुहुन्छ?
हामीले जुन अपेक्षाका साथ संविधान जारी गरेका थियौँ त्यो अपेक्षा हाम्रो पक्कै पनि पुरा भएको छैन। तर फेरि यसका लागि हामीले गर्नुपर्ने भनेको हातेमालो हो, प्रश्न हो।
हजुर।
म चाहिँ प्रश्नमा विश्वास गर्छु, प्रश्न सोध्ने मान्छे पनि भएर मलाई लाग्छ प्रश्नमा एकदमै ठुलो शक्ति हुन्छ। हामीले राणा शासनमा
हजुर।
हामीभन्दा अगाडिका पुर्खाले राणा शासनमाथि प्रश्न नगरेको भए त्यसपछि प्रजातन्त्र पुनर्बहाली पक्कै पनि हुन्थेन, होइन? र पञ्चायतकालमा पनि मानिसहरूले प्रश्न नगरेको भए त्यसपछि प्रजातन्त्र आउँथेन, प्रजातन्त्रपछि पनि मानिसहरूले प्रश्न नगरेको भए लोकतन्त्र आउँथेन। त्यसकारणले गर्दा प्रश्न गरि नै राख्नुपर्छ, हामीले व्यवस्थालाई, व्यवस्थामा बसेका मानिसहरूलाई खबरदारी गरि नै राख्नुपर्छ।
हजुर।
म चाहिँ प्रश्नमा विश्वास गर्छु कि प्रश्नहरू बन्देज गरिनु हुँदैन भनेर। तपाईँले प्रश्न गर्नु भयो भने समाधान पनि त्यही प्रश्नबाट भेटिन्छ कि प्रश्न प्रश्न मात्रै हुँदैन, समाधानका लागि बाटो पनि हुन्छ। र अब यस्तो पनि छ, हामीले
प्रश्न किन उठ्यो त? झन्डै 18 वर्षपछि नेपालमा राजसंस्थाको लागि बहस किन चुलियो भन्ने लाग्छ यहाँलाई?
प्रश्न त हेर्नुहोस्, प्रश्न त हरेक समाजमा, हरेक जीवित समाजमा प्रश्न सदैव रहन्छ होइन। मुर्दा समाजमा मात्रै प्रश्नहरू बन्देज हुन्छ। प्रश्न हुनु भनेको त त्यो समाज चलायमान छ भनेर सन्देश दिनु पनि हो, होइन र? तपाईँ कुनै पनि क्षण, कुनै पनि बिन्दु प्रश्न गर्ने ठाउँबाट पर जानुभयो भने तपाईँको प्रगति पक्कै पनि हुँदैन। त्यस कारणले गर्दा आफूले आफूलाई प्रश्न गर्नुपर्छ, समाजलाई प्रश्न गर्नुपर्छ, व्यवस्थालाई प्रश्न गर्नुपर्छ। त्यो प्रश्नहरूले नै हाम्रा विधि पद्धति, हामीले अङ्गीकार गरेको व्यवस्थालाई बलियो बनाउने हो भन्ने मेरो चाहिँ व्यक्तिगत मान्यता छ। र फेरि मानिसहरूले व्यवस्थामाथि पनि प्रश्न गरिरहेका छन्, त्यो प्रश्न पनि जायज छ।
हजुर।
किनभने हामीले जसरी अपेक्षा गरेका थियौँ, अपेक्षा अनुसार हाम्रो समाज, राजनीतिक पद्धति अगाडि बढ्न सकिरहेको छैन। त्यस कारणले गर्दा पनि व्यवस्था पो ठिक हो, व्यवस्था बेठिक हो, व्यवस्थालाई चलाउने मानिसहरू ठिक कि बेठिक भनेर प्रश्नहरू जन्मिया छ नि त। त्यस कारणले गर्दा हाम्रा आशा, इच्छा र आकाङ्क्षाहरू जुन रफ्तारमा पुरा हुनुपर्ने थियो त्यो पुरा भएको भए यति धेरै प्रश्न उठ्थेन। त्यस कारणले गर्दा हामीसँग आशा गर्ने मानिसहरूसँग धेरै प्रश्न हुन्छ। त्यस कारणले गर्दा सम्भवतः प्रश्न उठेको होला र प्रश्न गरि नै राख्नुपर्छ। राजतन्त्र ठिक भन्ने अधिकार पनि छ मानिसहरूलाई, गणतन्त्र ठिक भन्ने अधिकार पनि छ। यहीबाट नै अब निख्रिँदै एउटा विचार आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले प्रश्नको कुरा गरिरहँदाखेरिमा प्रश्न गर्ने समय सही समयमा प्रश्न भएको छ कि अगावै भएको छ कि अथवा मानिसहरूले अथवा राजसंस्थावादीहरूले प्रश्न गर्नको लागि प्रश्न मात्रै गरे
अब त्यो हेर्नका
कि समय त्यस्तै अवस्था त्यस्तै बनेको हो?
यस्तो हुन्छ, हामी मानिस स्वभावतः आशा बोकेका प्राणी हौँ होइन। हामीलाई एउटा व्यवस्थाले हाम्रा आशा, इच्छा र आकाङ्क्षा पुरा नगरेपछि अर्को व्यवस्थाले दिन्छ कि भन्ने आशा हुन्छ। विगतको लामो समयमा हाम्रो राजनीतिक परिवर्तन हेर्ने हो भने पनि हामी अनेकन व्यवस्थाहरूमाथि आशा गर्दै अगाडि बढिरहेका छौँ।
हजुर।
हाम्रा अहिले हामी जुन गणतान्त्रिक लोकतन्त्रमा छौँ, त्यो लोकतन्त्रले हाम्रो इच्छा आकाङ्क्षा हामीले अपेक्षा गरे अनुसार पुरा गर्न नसकेका कारणले गर्दा वा व्यवस्था पो बेठिक हो कि भन्ने प्रश्न पनि आइरहेको छ। कहिलेकाहीँ संविधानलाई पनि दोष देखाइन्छ। मलाई चाहिँ के लाग्छ भने एउटा नागरिकका रूपमा जब हामी चाहिँ एजेन्डामा बहस गर्न चुक्छौँ, हामी यस्तै आशाको ललिपप चाहिँ हाम्रो समाजमा बाँडी नै रहन्छ कि। संसारका कैयन देशहरू अब संविधानका नाममा हामीले कति वर्ष खेर फाल्यौँ होइन, अब फेरि संविधान पुनर्लेखन हुनुपर्छ भन्ने खालका आवाजहरू पनि आएको छ। अब जनमत सङ्ग्रह गर्ने कि नगर्ने भन्ने आवाजहरू पनि सतहमा छ। तर तपाईँलाई म स्मरण गराउन चाहन्छु, संसारका कतिपय देशमा त लिखित संविधान नै छैन।
हजुर।
लिखित संविधान नभएर पनि उनीहरूको व्यवस्था अत्यन्तै सही तरिकाले अगाडि बढिरहेको छ। मानिसहरूमा विकास र समृद्धिको आशा थियो, त्यो आशा पनि लिखित संविधान बिना नै पुरा भइरहेको छ। र हाम्रोमा चाहिँ के हो भन्दाखेरि जब हाम्रो दलहरूसँग डेलिभरीका लागि त एउटा खाका चाहियो नि त, एजेन्डा चाहियो नि त होइन, रूपरेखा चाहियो, देश विकास कसरी गर्ने भनेर एउटा ब्लु प्रिन्ट चाहियो। अब ब्लु प्रिन्ट नभएपछि व्यवस्थालाई दोष दिने, कहिले कहिले संविधानलाई दोष दिने, त्यो खेल चलि नै रहन्छ। I think म त्यसमा रुमल्लिनु भन्दा पनि हामीले चाहिँ अब डेलिभरी माग्ने बेला भयो, कसरी डेलिभरी दिन सकिन्छ भनेर जवाफदेहिता माग्ने बेला भयो। हाम्रा नेताहरूलाई, विभिन्न पार्टीका नेताहरूमा पनि अब यो खालको छेद चाहिँ हामीले भर्न आवश्यक छ कि अब डेलिभरी खै, सुशासनका लागि, समृद्धिका लागि, विकासका लागि तपाईँको ब्लु प्रिन्ट के हो भनेर माग्ने पो हो कि भन्ने मेरो चाहिँ त्यो चाहना छ। अब अगाडि गइसकेपछि यो व्यवस्था त्यो व्यवस्था भनेर हामी लुकामारी खेलिरहनुभन्दा हामी यही नै व्यवस्थाबाट हाम्रै शासकहरूलाई उत्तरदायी बनाउने प्रयास गरौँ।
हजुर।
यो तह र तब्काबाट हुँदैन भने पुस्तान्तरणको लागि पो आवाज दिने हो कि हामीले, त्यो पो दबाब दिने हो कि भन्ने मेरो नागरिकका रूपमा चाहिँ त्यो छ चाहना।
भनेपछि लोकतन्त्र गणतन्त्रबाट फर्केर हामी पुरानो व्यवस्था राजसंस्थामा जानु आवश्यक छैन तपाईँको विचारमा?
त्यो मैले भन्ने भन्दा पनि त्यस
अनि तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो? नेपालमा राजसंस्था आवश्यक कि छ कि छैन?
हामीले राजतन्त्र पनि देख्यौँ नि त होइन, देख्यौँ राजतन्त्रमा भएका क्रियाकलापहरूबाट पनि मानिसहरू खुसी नभएर नै देशमा सम्भवतः गणतन्त्र स्थापना भएको हो जस्तो लाग्छ। म एज अ नागरिकका रूपमा मलाई भन्नुहुन्छ भने, कसैले सोध्छ भने चाहिँ म व्यक्तिको सामर्थ्यमा विश्वास गर्छु होइन, वंशको सामर्थ्य भन्दा पनि मानिस, हरेक मानिस नेतृत्वका लागि लायक छ भन्ने विश्वास गर्छु।
हजुर।
किनभने नेतृत्व भने फेरि पार्टीको नेतृत्व मात्रै होइन के, दलको नेतृत्व मात्रै होइन। तपाईँले पनि कुनै एउटा संस्थालाई नेतृत्व गरिरहनु भएको छ, घरको नेतृत्व हुनसक्छ, समाजको नेतृत्व हुनसक्छ, जेको पनि नेतृत्व हुनसक्छ नि। त्यो नेतृत्वका लागि चाहिँ हरेक मानिससँग अथाह सम्भावना छ।
हजुर।
त्यो सम्भावना परिपूर्तिका लागि चाहिँ मलाई लाग्छ मानिसहरूको सामर्थ्यमा विश्वास गर्ने तन्त्र आवश्यक छ। अब त्यसलाई जे नाम दिए पनि हुन्छ।
अब तपाईँले धेरै बहस गर्नुभएको छ समा थापाज्यू, धेरै नेताहरूसँग तपाईँको बहस भएको छ, हामी हेरिरहेका छौँ। बहस गर्दाखेरिमा यो व्यवस्थामा नेताहरूले बोली कति फेरे, बोलाइ र गराइमा कति फरक पाउनुभयो, यहाँले बहसमा धेरै प्रश्नहरू गर्नुभएको छ। गणतन्त्रवादी नेतृत्वहरूको त काम गराई शैली, उनीहरूले दिने डेलिभरी सही ढङ्गको छ त?
पक्कै पनि हामीले गरेको अपेक्षा अनुसार छैन, किनभने हाम्रो आकाङ्क्षा निकै ठुलो छ र आजको दिनमा हामी त ग्लोबलाइज नागरिक पनि हो नि त होइन। एक क्लिकमा संसारभर के प्रगति भइरहेको छ, विश्व कहाँ पुग्यो भनेर हामीले थाहा पाउँछौँ र हामीले त्यस प्रकारको डेलिभरी हासिल गर्न नपाउँदा हामीमा फ्रस्ट्रेसन पक्कै पनि छ। अपेक्षा अनुरूप भएको छैन। तर म चाहिँ केमा विश्वास गर्दिनँ भन्दा सबै बिग्रियो, सबै भद्रगोल भयो, सबैले बिगारे भन्नेमा विश्वास गर्दिनँ। म विश्वास केमा गर्छु भन्दा धेरै कुराहरू भएको छ तर अझै धेरै कुरा गर्न बाँकी छ, के के बिग्रिएको छ तर सबै बिग्रिएको छैन भन्नेमा म विश्वास गर्न चाहन्छु।
हजुर।
किनभने सकारात्मकतामा ठुलो शक्ति हुन्छ होइन। विध्वंसले, नकारात्मकताले त केही पनि हासिल भएको छैन नि। आजसम्म नकारात्मकताले कुन देश बनेको छ होइन, प्रश्नबाट चाहिँ बनेको छ। त्यस कारणले गर्दा म चाहिँ नकारात्मकता भन्दा पनि आशामा विश्वास गर्छु।
सञ्चारकर्मी भएको नाताले व्यवस्था परिवर्तनमा सञ्चारकर्मी र सञ्चार क्षेत्रको पनि भूमिका हुन्छ। 62-63को जनआन्दोलनमा सञ्चारकर्मी र सञ्चार क्षेत्रको पनि भूमिका रह्यो। यत्रो व्यवस्था परिवर्तन भएर आज हामी यहाँसम्म आइपुग्दाखेरिमा सञ्चार माध्यमको भूमिका, सञ्चारकर्मीको भूमिका सही ढङ्गले भएको छ कि छैन?
त्यसमा प्रश्नका लागि, बहसका लागि धेरै ठाउँ छ होइन। तर मलाई लाग्छ तपाईँले जेनरलाइज गर्न चाहिँ सक्नुहुन्न। तर अहिले चाहिँ यो with the rise of social media होइन, डिजिटल मिडिया अगाडि आइरहेको कारणले गर्दा अब पत्रकारिता अलिकति ग्रे जोनमा चाहिँ छ, त्यो चुनौती पनि हो होइन। यसले प्रश्न गर्ने नागरिकहरूलाई कस्तो प्रश्न गर्ने भनेर पनि एकपटक त्यो दुविधामा पारिदिएको छ।
अब मिडिया हाउसै कुरा गर्नु पर्दाखेरिमा मिडिया हाउसै किनिए, कुनै पार्टीको दलगत मिडिया हाउस भए, पत्रकार पनि दलगत भए, त्यो मारमा चाहिँ नेपाल पर्यो भन्ने, नेपालको राजनीति पर्यो भन्ने
अब यही मिडिया हाउस त्यो छ त्यो नेपाल मात्रै होइन, संसारभर नै। भारतीय मिडिया हेर्नुहोस् त अहिले कसरी संस्थापन पक्ष अथवा भनौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी वरिपरि नै घुमिरहेको छ। अब अमेरिकाको कुरा गर्नुहुन्छ भने ट्रम्प र एन्टी ट्रम्प दुईटा खेमामा विभाजित छ। अब अरू धेरै त हामीले त्यसरी ख्याल गरेका छैनौँ होइन। नेपालमा पनि छ, तर जसरी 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 भारतमा भएको छ नि, हाम्रै छिमेकी राष्ट्र भारतमा जसरी भएको छ मिडिया एकतर्फी समाचार मात्रै आउने, त्यति खराब अवस्थामा हामी छैनौँ जस्तो लाग्छ।
त्यो हुनु राम्रो हो कि होइन समा थापाज्यू?
आजको दिनमा तपाईँले कुन मिडियालाई फलो गर्ने अथवा कुन समाचार सम्प्रेषण ठिक हो बेठिक हो भनेर थोरै चेतना तपाईँले वृद्धि गर्नुभयो भने तपाईँले सही सूचना अझै पनि प्राप्त गर्न सक्नुहुन्छ। तर खतरा चाहिँ छ, हामीले खबरदारी गरि नै राख्नुपर्छ। अब हरेक मानिसले आफू अनुकूल, अहिले त एक व्यक्ति एक अनलाइन भने जस्तो पनि छ, आफू अनुकूल समाचारहरू सम्प्रेषण गरेको पनि छ। र मानिसहरूलाई फेरि के पनि लाग्छ भन्दा अलिकति डिजिटल लिट्रेसी पनि चाहिन्छ। फेसबुकमा ट्याग भएका हरेक समाचार चाहिँ त्यो आधिकारिक हुँदैनन् है भन्ने खालको डिजिटल लिट्रेसी बढाउन पर्छ। र त्यति खराब अवस्थामा छैनौँ, तर ध्रुवीकृत त भएको छ, त्यो त सत्य हो।
सञ्चार क्षेत्र र सञ्चारकर्मीको लागि चाहिँ राज संस्था उपयुक्त कि गणतन्त्र?
मलाई भन्नुहुन्छ भने त हामीले राजतन्त्रमा चाहिँ सेनाको प्रवेश हुन्थ्यो कि न्युज रुमभित्र होइन, सेनाले सेन्सर गर्थ्यो। त्यो भने त पत्रकारिताको लागि त अत्यन्तै दुर्भाग्यपूर्ण अवस्था हो नि त होइन। आजको दिनमा मलाई लागेको सत्य, फेरि त्यो मेरो सत्य ठिक कि बेठिक भन्नेमा पनि तपाईँले प्रश्न गर्न सक्नुहोला, तर मलाई कसैले दबाब दिएर होइन, बन्दुक तेर्स्याएर यो लेख्नुपर्छ यो लेख्नु पर्दैन भनेर कसैले मलाई दबाब दिइरहेको छैन। मैले लेखेका समाचारहरू मैले सेनालाई सेन्सर गराउनु पर्दैन आजको दिनमा। त्यस कारणले गर्दा एज अ पत्रकार त म लोकतन्त्रमा नै हाम्रो पत्रकारिता फस्टाउँछ भन्ने मान्यतालाई विश्वास गर्छु।
तर मिडिया हाउसले सञ्चारकर्मीको समाचारलाई पनि बन्देज गर्ने, सञ्चारकर्मीका इन्टरभ्यूहरूलाई पनि बन्देज गर्ने श्रृङ्खलाहरू नेपालमा पनि देखिएको छ। कतिपय सञ्चारकर्मीले खुलेरै मैले लिएको अन्तर्वार्ता प्रसारण गर्न पाइनँ भने टेलिभिजनको जागिर छोडेका घटनाहरू छन्।
त्यो एकाध छ, तर त्यसलाई हामीले जेनरलाइज नगरौँ। त्यही नै ट्रेन्ड त छैन नि त, एकाध त छ। हेर्नुहोस्, मानिसहरूको स्वार्थ मिसिएको घटना त हुन्छ होइन। कर्पोरेट सेक्टरमा कतिपय दबाव प्रभावहरू हुँदैन बिल्कुलै भन्ने पक्षमा म छैन, तर त्यो बिचमा पनि तपाईँले स्वतन्त्र र निष्पक्ष पत्रकारिता गर्ने इच्छा जाहेर गर्नुहुन्छ भने तपाईँका लागि यो व्यवस्थामा स्पेस बढी छ।
तपाईँ महिला पत्रकार,
समाचारै सेनालाई देखाएर सेन्सर गर्नुपर्ने अवस्था होइन, त्यो त धेरै परको कुरा पनि होइन, 62-63 अगाडिको कुरा हो यो।
तपाईँले भोग्नु भएको छ त अनुभव?
मसँग त्यो अनुभव छ, म कालिका एफएममा पनि काम गर्थेँ त्यति बेला होइन। अनि के लेख्ने के नलेख्ने, हामीले 7 दलको प्रदर्शनको समाचार होइन, 7 दलको दिनहुँ प्रदर्शन हुन्थ्यो नि त, त्यो समाचार अत्यन्तै सेन्सर गरेर लेख्नु पर्थ्यो, सामान्य घटना हो भने जसरी लेख्नु पर्थ्यो। तर बिस्तारै आन्दोलनको उभार आएपछि हामी पनि त्यो समाचारलाई सही तरिकाले क्यारी गर्दै अगाडि बढ्यौँ। त्यो थियो नि, म त्यो 62-63को आन्दोलनको ताका त रेडियोमा काम गर्थेँ, समाचार कक्षमै काम गर्थेँ, मलाई थाहा छ त्यो बेलाको दबाब।
हजुर।
आजको दिनमा म त्यो दबाब कसैबाट पनि मैले त्यो दबाब खेप्नु परेको छैन। म इच्छाले बहकिन सक्छु होइन, म कुनै पत्रकार चाहन्छ भने बिक्री भएको छ, तर त्यो दबाब र प्रभाव बाध्यकारी अवस्थामा उसले कलम चलाउनु परेको छ जस्तो लाग्दैन मलाई आजको दिनमा।
भनेपछि 62-63मा तपाईँले समाचार लेखेकै भरमा सेना आएको थियो, सेन्सर गरेको थियो।
सबै के लेख
समाचार याद छ तपाईँलाई? कुन चाहिँ समाचार, के सम्बन्धी समाचार?
मलाई ठ्याक्कै त याद भएन, तर एउटा प्याटर्न चाहिँ मलाई के याद छ भन्दा दिनहुँ 7 दल 8 दलको प्रदर्शन हुन्थ्यो नि त होइन, काठमाडौँमा प्रदर्शन त यही नै हुन्थ्यो। त्यो प्रदर्शन त बिस्तारै अत्यन्तै ठुलो आकारको हुन थाल्यो नि त। हामीले त्यसलाई चाहिँ सामान्य समाचार जसरी नै प्रस्तुत गर्नु पर्थ्यो कि, अथवा हेडलाइन्समा किन राख्ने भने जस्तो ससाना लोकल समाचारको पनि भ्यालु त हुन्छ, तर सांस्कृतिक समाचारहरूलाई स्पेस दिए हुन्थ्यो भने जस्तो पोलिटिकल समाचारहरू चाहिँ छोटो बनाएर राखिदिए हुन्थ्यो, पछाडि राखिदिए हुन्थ्यो भन्ने खालको दबाब आउँथ्यो। तर बिस्तारै पछि चाहिँ फेरि त्यो आन्दोलनको मोडै परिवर्तन भयो होइन, अब व्यवस्थै परिवर्तन भयो।
गणतन्त्रमा त्यस्तो कहिले भएन यहाँलाई? समाचार लेखेकै भरमा तपाईँलाई अब्जेक्सन जनाइएको अथवा कुनै दबाब दिएको अथवा त्यस्तो कुनै घटना स्मरण छैन,
मलाई आजसम्म व्यक्तिका रूपमा गणतन्त्र पछि त्यस्तो कुनै पनि भएको छैन।
अथवा अन्तर्वार्ता लिएको भरमा?
मैले आजसम्म लिएको अन्तर्वार्ताहरू म काम गर्ने मिडिया हाउसले रोकेको, प्रश्न गरेको छैन, मैले चाहिँ महसुस गरेको छैन।
अब तपाईँ महिला पत्रकार हुनुहुन्छ, यसो त पत्रकारिता क्षेत्र नेपालमा अझ त्यति उन्नत हुन सकिरहेको छैन, व्यावसायिक हुन सकिरहेको छैन। पत्रकारितामा महिलाहरूलाई चाहिँ कतिको चुनौती छ? तपाईँले काम गर्दाखेरिमा भएका चुनौतीहरू के के छन्?
अहिले त पत्रकारितामा महिला पुरुष दुवैलाई चुनौती थपिएको छ होइन। पत्रकारिता केलाई भन्ने केलाई नभन्ने भन्ने विषयमा नै हामी अलमलमा छौँ। अब यो अलमल बिस्तारै तोडिन्छ पनि होला। मैले अहिले देखेको, विशेष गरी तपाईँले महिलाको कुरा गर्नुभयो, महिलालाई चाहिँ कन्टिन्युटीको धेरै ठुलो समस्या छ।
पारिवारिक हिसाबले, सामाजिक हिसाबले।
पारिवारिक सामाजिक भन्दा पनि अब महिला जस्तो पत्रकारितामा आइसकेपछि अब तपाईँ सम्भवतः पढाइ पुरा गरेर 25-26 पछि आउनुहुन्छ होला, 24-25 होइन, त्यसपछि तपाईँको रियल करियर सुरु हुन्छ नि। तर महिलालाई चाहिँ त्यही समयमा विवाह गर्ने होइन, फेरि बच्चा जन्माउने दबाब हुन्छ क्या। 25-26 वर्षपछि त 30 वर्षसम्म बच्चा जन्माइहाल्नु पर्ने खालको दबाब। कुनै पुरुषले चाहिँ अब म करियरमा यसरी फोकस हुन्छु भनेर लाग्ने समयमा महिला चाहिँ घर परिवारमा फोकस हुनुपर्ने त्यो बाध्यता छ। त्यस कारणले गर्दा परिवारलाई अगाडि बढाउने, करियरलाई अगाडि बढाउने त्यो दुविधा छ नि, दोहोरो भूमिकामा महिला खरो उत्रिनुपर्ने बाध्यता छ। त्यसले कतिपय महिलालाई गलाउँछ कि, कतिपय महिलाहरूले हिम्मत हार्नुहुन्छ, परिवारको पनि त्यो तहको सहयोग सद्भाव नहुन सक्छ होइन, सबैजनाले लड्ने सामर्थ्य त राख्दैनन् नि। त्यस कारणले गर्दा त्यो कन्टिन्युटी ब्रेक हुन्छ के। अनि कन्टिन्युटी ब्रेक भइसकेपछि तपाईँ 3 वर्ष अथवा बच्चा हुर्किएपछि 3-4 वर्ष ब्याक हुनुहुन्छ, अनि तपाईँको पुरुष सहकर्मी अगाडि पुगिसकेका हुन्छ, सबै छुटेको जस्तो लाग्छ के।
हजुर,
अनि फलानु त त्यहाँ पुगिसक्यो, म कहाँबाट सुरु गर्ने भनेर कतिपय महिलाहरूको त्यो आत्मबल त्यहीँ तुइन्छ के। त्यहाँनिर चाहिँ
तपाईँको पनि त्यस्तै अनुभव छ?
पत्रकारिताको यो दौरानमा?
मलाई त लक्किली मेरो घर परिवारले सहयोग गर्नुभयो, मेरो श्रीमानले धेरै सहयोग गर्नुभयो होइन। त्यस कारणले गर्दा र म चाहिँ स्वभावतः फेरि सानोतिनो हावाहुन्डरीले, सानोतिनो दबाबले हच्किहाल्ने मेरो स्वभाव पनि छैन होइन। म चाहिँ अलिकति लड्नुपर्छ भन्ने किसिमको मानसिकता राख्छु सानैबाट होइन। अनि त्यस कारणले गर्दा म चाहिँ फाइट गरि नै रहेँ। त सबैजनाले फेरि त्यो माहौल पनि मिल्दैन कहिलेकाहीँ होइन। मलाई चाहिँ त्यति अप्ठ्यारो त भएन, अप्ठ्यारो त हुन्थ्यो। अब सानो बच्चा छोडेर काममा जानु पऱ्यो होइन, बच्चा बिरामी भइरहेको छ, बिरामी बच्चाले आमा खोज्छ, बिहानै म 4:30 बजी उठेर समाचारमा जान्थेँ। अप्ठ्यारो त थियो, चुनौती अझै पनि छ धेरै महिलाहरूलाई, तर म्यानेज गरेर नै अगाडि आइपुगेँ। तर त्यो पारिवारिक चुनौती त एउटा भयो होइन।
हजुर।
अर्को मैले देखेको चुनौती चाहिँ महिलालाई विशेष गरी कतिपय महिलाहरू कहाँनिर पनि गल्छन् भन्दाखेरि महिला पत्रकार र पुरुष पत्रकारलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो समाजमा अझै पनि बराबर छैन कि। एउटा महिलाले चाहिँ खाना पकाउने कार्यक्रमहरू, घुमघामको कार्यक्रमहरू, मनोरञ्जनात्मक कार्यक्रमहरू मात्रै गर्नुपर्छ अथवा त्यो मात्रै ठिक हो महिलाको, पोलिटिक्स होइन, राजनीति, अर्थशास्त्र त महिलाको विषय होइन, परराष्ट्र नीति भन्ने भाष्य अझै पनि हाम्रो समाजमा जरा गाडेर बसेको छ। महिलाले सोध्ने प्रश्नमा प्रश्न गर्ने, पुरुषले सोध्ने प्रश्नमा चाहिँ प्रश्न नगर्ने हाम्रो त्यो मानसिकता छ। त्यो मानसिकता बदलिन जरुरी छ। धेरै महिलाहरू फोरफ्रन्टमा आउनुभयो भने बिस्तारै त्यो परिवर्तन भएको छ। अहिले त we can see so many young women होइन, धेरै महिलाहरू हुनुहुन्छ। म जब आउने बेलामा त पोलिटिकल कार्यक्रमहरू गर्ने महिलाहरू अत्यन्तै कम हुनुहुन्थ्यो कि, धेरै कम हुनुहुन्थ्यो।
हजुर।
बिस्तारै त्यो भाष्य चाहिँ परिवर्तन भइरहेको छ। तर अझै पनि महिला,
राजनीतिक अन्तर्वार्ता गर्नको लागि यहाँलाई त्यो छेड्नको लागि चाहिँ कति गाह्रो भएको थियो?
म आफूलाई चाहिँ केमा विश्वास थियो भन्दाखेरि पुरुषहरू, मसँगैका पुरुष सहकर्मीहरूले जति जानेका छन्, उनीहरूले जति गृह कार्य गर्छन्, उनीहरूले जुन विश्वविद्यालयबाट पढेका छन् त्यहाँबाट त म पनि आएको हुँ नि त। उनीहरू र म बिच केही पनि फरक छैन। म पनि गृह कार्य गरिरहेको छु, उनीहरू पनि गर्छन् होला सम्भवतः भने म किन कम छु भन्ने आत्मविश्वास मलाई थियो। तर म कहाँनिर एक दुई पटक चाहिँ लडखडाएँ भन्दा जो मानिसहरूको अन्तर्वार्ता गर्नका लागि म जान्थेँ उनीहरूले मलाई कहिलेकाहीँ हेर्ने दृष्टिकोण चाहिँ, म सुरुवाती समयको कुरा गरिरहेको छु, फरक हुन्थ्यो कि ए तपाईँ हो भन्ने खालको।
हजुर। कति वर्ष अगाडि सुरु गर्नुभएको थियो टेलिभिजनमा राजनैतिक अन्तर्वार्ता चाहिँ?
यो म चाहिँ 62-63को आन्दोलनपछि 64 पछि नै कान्तिपुर टेलिभिजनमा प्रवेश गरेँ। त्यति बेला राजनीति भनेको समाचार, समाचार भनेको राजनीति भने जस्तो थियो, एकदमै गर्मागर्मी। त्यो हुलमुलमा म समाचारभित्र प्रवेश गरेँ र हरेक दिन नेताको हरेक वाक्य समाचार हुने समय थियो नि त। त्यस कारणले गर्दा देशको राजनीतिक कोर्स पनि अगाडि बढ्दै गयो अनि मेरो राजनीतिक क्षेत्र पनि अगाडि बढ्दै गयो।
अब म तपाईँसँग नेपालको राजनैतिक घटनाक्रमका केही तपाईँको विचार, आफ्नो स्वच्छ विचार लिन चाहन्छु। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन किसिमको सम्बोधन गर्नुभयो नि, कि अगाडि उहाँले के भन्नुभयो भने नेपाल कसैको रणमैदान होइन, हामीले शान्ति थलो बनाऊ भन्ने सन्देश दिनुभयो। पछाडि यो सम्बन्धमा चाहिँ उहाँले दोस्रो सम्बोधनमा के भन्नुभयो भने प्रजातन्त्र दिवस एक दिन अगाडि कि मैले के त्याग गर्नुपर्ने हो, म तयार छु, मलाई साथ दिनुहोस् भनेर जुन भन्नुभयो, त्यो सन्देशलाई चाहिँ यहाँ एकजना पत्रकारले कसरी हेर्नुहुन्छ?
मैले अघि नै भने म चाहिँ फ्री स्पिच होइन, वाक स्वतन्त्रतामा सदैव विश्वास गर्छु। यो देशमा पूर्व राजाले पनि आफ्ना विचारहरू स्वतन्त्रतापूर्वक राख्न पाउनुपर्छ, त्यो नै लोकतन्त्रको ब्युटी हो होइन। तपाईँलाई के लाग्छ तपाईँले मन खोलेर भन्न पाउनुपर्छ कि तपाईँले भनेका चिजहरू, आह्वान गरेको चिजहरूमा मैले कस्तो प्रतिक्रिया जनाउने भन्ने त्यो चाहिँ मेरो राइट हो, मेरो अधिकार हो नि होइन। पूर्व राजा ज्ञानेन्द्रलाई लाग्छ देश खतरामा छ, मैले नेतृत्व लिनुपर्छ भन्ने उहाँको आशय छ भने त्यो उहाँको अधिकार हो, हामीले त्यसलाई त सम्मान नै गर्नुपर्छ। हरेक मानिसले आफ्ना विचारहरू, अधिकारहरू, चाहनाहरू राख्न पाउनुपर्छ, त्यो नै लोकतन्त्रको सौन्दर्य हो र त्यसले नै हाम्रो लोकतन्त्रलाई बलियो बनाउँछ।
हजुर। अब कतिले यहाँ राजा भन्ने कुरा पूर्व हुँदैन, पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन, राजा भनेको राजा नै हो भन्छन्। तपाईँ राजा ज्ञानेन्द्र शाह अथवा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राजा ज्ञानेन्द्र शाह भन्नुहुन्छ कि राजा ज्ञानेन्द्र शाह भन्नुहुन्छ?
म त पूर्व राजा भन्छु, किनभने म संविधानलाई मान्छु नि त होइन। आजको दिनमा के त मैले भन्नु पर्यो म यो संविधान मान्दिनँ भनेर? संविधानले त हामीलाई संवैधानिक गणतन्त्र, हामी त गणतन्त्रको व्यवस्थामा छौँ नि त होइन। यहाँ त राजाको परिकल्पना गरेको छैन अहिलेको हाम्रो संविधानले, कि त त्यो संविधान नै मान्दिनँ भनेर भन्नु पर्यो। त्यसले त गणतन्त्रलाई अङ्गीकार गरेपछि राजा त छैन नि त आजको दिनमा, पूर्व राजा नै भन्नु पर्यो होइन।
खैर 15 गते राजसंस्थावादीहरूले तिनकुनेमा आन्दोलन गरे, प्रदर्शन भयो। त्यहाँ एकजना हामी जस्तै क्यामेरा पर्सन, मिडियामा काम गर्ने क्यामेरा पर्सनको ज्यान गएको छ, सुरेश रजकको। उहाँको निधनलाई लिएर एउटा आन्दोलनमा, राजसंस्थावादीको आन्दोलनमा जुन किसिमको चाहिँ क्यामेरा पर्सनको निधन भएको छ, सरकारले भन्दैछ यसको सम्पूर्ण दोष राजसंस्थावादीले लिनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ। राजसंस्थावादी भन्दैछन् सरकारले लिनुपर्छ। आखिर क्यामेरा पर्सनको ज्यान गएको छ मिडियाकर्मीको, यो घटनालाई कसरी हेर्नु भएको छ?
त्यो अत्यन्तै दुःखद घटना हो र दोष कसले लिने भन्ने प्रश्नभन्दा पनि हामीले घटनालाई कसरी सत्य तथ्यपूरक तरिकाले त्यो घटनाको विश्लेषण गर्नुपर्छ भन्नेतर्फ लाग्नुपर्छ। अहिले हामीले कित्ताकाट गरेर यसको दोष उसको दोष भन्यौँ भने त त्यो पूर्वाग्रही दिशामा घटना अगाडि बढ्छ। अब हामीले निष्पक्ष छानबिन गर्नुपर्छ। राजतन्त्रको पक्षमा प्रदर्शन गर्नेहरू पनि त नेपाली नागरिक नै हुन् नि, होइनन् र? होइन, गणतन्त्रवादीहरू पनि हामी सबै नेपाली हौँ नि। हामी कुनै वार जोनमा गएर हामीले शत्रु राष्ट्रका नागरिकहरूसँग हामीले लडाइँ खेलिरहेका छैनौँ कि। हामी सबै दिदीभाइ होइन, भाइ बहिनी, हामी एक हौँ नि त। त्यस कारणले गर्दा पहिला चाहिँ यहाँ एकजना मानिसको दुईजनाकै निधन भयो होइन, दुईजना व्यक्तिको निधन भएको छ, उहाँहरू नेपाली हो र त्यो घटनामा चाहिँ कित्ताकाट गर्नु कित्ताकाट गरेपछि त हामी पूर्वाग्रही भइहाल्यौँ नि।
हो, किर्तिपुरका एकजना युवाको, एकजना क्यामेरा पर्सनको।
अहिलेलाई हामीले राजावादीले गरे कि गणतन्त्रवादीले गरे भन्ने भन्दा पनि त्यसको निष्पक्ष छानबिन कसरी हुनुपर्छ, सत्य तथ्य कसरी पत्ता लगाउने भन्नेतर्फ अगाडि बढ्नुपर्छ। एउटा न्यायिक समिति सम्भवतः बन्नुपर्छ, सबैलाई चित्त बुझ्ने गरी। विगतका धेरै घटनाहरूमा पनि न्यायिक समितिहरू, छानबिन समितिहरू गठन हुन्छ, तर त्यो फासफुस हुन्छ कि। यहाँनिर हामीले यो घटनालाई यस अर्थमा पनि सही निष्कर्षमा पुर्याउनुपर्छ कि आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिउन् होइन। यो वादी त्यो वादीका नाममा अराजकताले त छुट पाउनु हुँदैन नि त। अराजकतालाई निस्तेज गर्नका लागि पनि यो घटनाले तार्किक निष्कर्ष पाउनै पर्छ। सत्य तथ्य पत्ता लगाउनका लागि एउटा सम्भवतः महत्त्वपूर्ण न्यायिक छानबिन समितिको माग पनि भइरहेको छ। सम्भवतः सरकारले त्यसरी अगाडि बढ्नुपर्छ होला। र म चाहिँ राजावादी भन्नै नपाउने होइन, यो त्यो भनेर त्यस्तो त्यो कित्ताकाट गर्नु हुँदैन जस्तो लाग्छ। हामी सबै एक हौँ, हामी सबैले चाहेको जुन मार्गबाट गए पनि समृद्ध नेपाल हो होइन।
हजुर।
हामी छिमेकमा गएर हामी अरू देशहरूसँग त लडिरहेको छैनौँ, आफू आफू बिचमै लडिरहेछौँ नि त। हामी सबै नेपाली हो नि, त्यो भावना आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब पत्रकारमाथिको आक्रमण, पत्रकारमाथि गोली चलाइएको विषय, पत्रकार जलेका विषयहरू, पत्रकारलाई चाहिँ आक्रमण गरेका विषयहरू, समाचारहरू हामी सुन्नुपर्छ। वास्तवमा पत्रकारितामाथिको आक्रमणलाई यहाँले कसरी हेर्नुहुन्छ?
पत्रकारिता चाहिँ सदैव पहिलो निशानामै परेको जस्तो लाग्छ मलाई हरेक व्यवस्थामा होइन। र यो चाहिँ अत्यन्तै गलत पनि हो। एक थरीको चाहिँ मनसाय के हुन्छ भन्दाखेरि पत्रकारलाई आक्रमण गरेपछि चाहिँ त्यो आन्दोलनले अलिकति हाइट पाउँछ भन्ने खालको खराब मानसिकता पनि हाबी छ होइन। र फेरि फोरफ्रन्टमा त पत्रकार नै हुन्छन् पहिलो पङ्क्तिमा, त्यस कारणले गर्दा पनि पत्रकारहरूलाई चुनौती बढी छ, रिस्क बढी छ। त्यो कारणले गर्दा पनि पत्रकारहरूको हताहती भएको घटनाहरू धेरै छ होइन। पत्रकारलाई आक्रमण गरेपछि त्यो आन्दोलनले प्रदर्शनले ओज पाउँछ भन्ने खालको त्यो खराब मानसिकता पनि हाबी छ। त्यो अत्यन्तै गलत। पत्रकार चाहिँ सदैव प्रतिपक्षी हुन्छ के हरेक व्यवस्थाको। अहिले हामी गणतन्त्रमा भए पनि हामी गणतन्त्रको पनि प्रतिपक्षी हौँ। गणतन्त्रलाई पत्रकारहरूले यो व्यवस्थालाई प्रश्न गरेका छैनन् र हरेकचोटि व्यथितिका खबरहरू तपाईँले सुनिरहनु भएको छ, त्यो कसरी आयो त? त्यो त पत्रकारहरूले पत्रकारिताले प्रश्न गरेर निम्तिएको खबरहरू होइन त। त्यस कारणले गर्दा हामी त अनि प्रतिपक्षीमाथि नै आक्रमण हुन्छ नि त। हामी त हरेक व्यवस्थाको प्रतिपक्षी हो नि त। पत्रकारिता भनेको त जुनै व्यवस्था आए पनि होइन। म कुनै व्यापारीसँग बसेर अन्तर्वार्ता गरिरहेको छु भने म व्यापारीको प्रतिपक्षी भएर प्रश्न गर्छु नि त।
हजुर।
त्यस कारणले गर्दा पनि अब प्रतिपक्षीलाई पहिलो निशाना बनाइन्छ। अत्यन्तै दुःखद हो यो चाहिँ।
अब सञ्चार क्षेत्र नेपालमा परिष्कृत हुन सकेन, सञ्चारकर्मीले बेलामा पारिश्रमिक पाउँदैनन्, सञ्चारकर्मी व्यावसायिक हुन सकिरहेका छैनन्, सञ्चार क्षेत्र नै व्यावसायिक हुन सकिरहेको छैन, सञ्चारकर्मीका धेरै पीडाहरू छन्, राज्यले सम्बोधन गरेन भन्ने जुन आरोप छ, नेपालमा रहेका पत्रकारहरूको र सञ्चार गृहहरूको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
चुनौती छ, चुनौती छ। डिजिटल मिडिया आइसकेपछि पहिला सुरु त वर्गीकरण नै सही तरिकाले हुन सकेको छैन। तपाईँले कसलाई पत्रकार भन्ने, कसलाई नभन्ने, कसलाई सञ्चारकर्मी भन्ने, कसलाई पत्रकार भन्ने भनेर सही वर्गीकरण हुन सकेको छैन। र अब चाहिँ मानिसहरूलाई मेन स्ट्रिम मिडिया चाहिँदैन भन्ने खालको त्यो गलत भाष्य पनि निर्माण भइरहेको छ होइन। त्यस कारणले गर्दा पनि त्यो धुमिल छ कि अहिले धमिलो पानीमा माछा मार्न सजिलो हुन्छ। हेर्नुहोस्, यही बेलामा उम्किने हो, तलब नदिए पनि भइहाल्यो, कहाँ जाने हो र यो पत्रकारहरू भन्ने खालको मानसिकता पनि हाबी भएको हुनसक्छ। तर फेरि गहिरिएर हेर्ने हो भने आज हाम्रो देशमा भएका बेथिति विसङ्गतिहरू विरुद्ध पहिलो प्रश्न गर्ने भने चाहिँ मेन स्ट्रिम मिडिया नै हो है। मैले अरूलाई कम आकलन गर्न त खोजेको होइन, तर जब समय आउँछ सही प्रश्न चाहिँ मेन स्ट्रिम मिडियाबाटै उठेको छ। त्यस कारणले गर्दा पनि मेन स्ट्रिम मिडियाको विकल्प त खोजिनु हुँदैन। यस्तो एउटा इकोसिस्टम बनाऊ जहाँ हरेक प्रकारका मिडियाहरू फस्टाउन सकोस् के, त्यसको लागि सरकारले मापदण्ड सही तरिकाले बनाउनु पर्यो। र अर्को चाहिँ फेरि पत्रकारहरूमा पनि अलिकति व्यावसायिक आचरण थोरै धुमिल भएको जस्तो पनि छ पछिल्लो समय। त्यो गलत हो होइन। म पत्रकार भएर मैले पार्टी विशेष व्यक्ति विशेषको पक्ष पोषण गर्नु हुँदैन, ममा पनि खराबी छ। म सही तरिकाले अगाडि बढेँ भने सम्भवतः मलाई त्यति धेरै प्रश्न आउँदैन होला। र मेरो पत्रकारिता मैले जसरी काम गरिरहेको छु यसको विकल्प चाहिँ सितिमिति पाइँदैन है भन्ने खालको सञ्चार गृहलाई भयो भने तपाईँ I think capable हुनुहुन्छ भने तपाईँलाई त्यति धेरै अप्ठ्यारो छैन। अब म पनि फेरि जता लहर आयो उतै बहकिन थालेँ भने समस्या हुन्छ। पत्रकारमा पनि समस्या छ, सञ्चार गृहमा पनि समस्या छ।
हजुर।
म त अझ भन्छु पत्रकारिता अथवा भनौँ नागरिकहरूमा पनि समस्या छ कि केलाई समाचार मान्ने केलाई नमान्ने होइन, समस्या चारैतिर छ। अब यो सङ्लिने समय पनि हो फेरि।
हजुर, पछिल्लो समयमा राजसंस्थावादीहरूले भने समा थापाज्यू, तपाईँलाई थाहा छ छैन, हामी त धेरै बहस संवाद गर्छौँ। उहाँहरू के भन्नुहुन्छ भने मेन स्ट्रिम मिडियाहरूलाई गणतन्त्रले किन्यो, राजसंस्थावादीको समाचार लेखेनन्, एकतर्फी रूपमा गणतन्त्रलाई पक्ष पोषण गरेर समाचार छापियो, त्यो किसिमको अन्तर्वार्ता भए मेन स्ट्रिम मिडियाहरूलाई राज्यले किन्यो, बिकाउमा गए भन्ने जुन आरोप छ यसलाई कसरी हेर्नु भएको छ?
अब म सबैको त जिम्मा लिन सक्दिनँ हेर्नुहोस् होइन।
तपाईँ त देख्नु चाहिँ देख्नुहुन्न, तपाईँको आँखाले के देख्छ?
आजको युगमा मानिसहरूमा पत्रकार विशेषमा कुनै समस्या होला, तर मेन स्ट्रिम सबै मिडियालाई किन्यो भन्ने पक्षमा चाहिँ म छैन। म त्यसलाई मान्यता दिने पक्षमा पनि छैन, म त्यो बिल्कुल खारेज गर्छु। यस्तो मैले अघि तपाईँलाई भने नि, पत्रकारिता सबैको प्रतिपक्षी हो क्या। त्यस कारणले गर्दा अब तपाईँ र म अन्तर्वार्ता गरिरहेका छौँ, मैले तपाईँलाई
तर हुन सकेन, यहाँ त सत्तापक्षीय समाचार छाप्ने main stream media, online, television, radio भए भन्ने आरोप छ।
सत्ता पक्ष मात्रै समाचार छापिएको भए भुटानी शरणार्थी प्रकरणका बारेमा तपाईँ हामीले चाल पाउँथ्यौँ होइन? जग्गा गिरिबन्धु टी स्टेटका बारेमा समाचार बाहिर आउँथ्यो? आउँथेन नि। अरू धेरै उदाहरणहरू छन् होइन।
राजसंस्थाको जुन आन्दोलन छ त्यसमा चाहिँ गणतन्त्रवादी नेतृत्वहरूका जुन जुन कुराहरू छन् ती समाचारलाई मात्रै प्रश्रय दियो।
पार्टी
राजसंस्थावादीको आन्दोलनमा पनि सबै राजसंस्थावादीले गर्ने भन्ने भाष्य तयार पारियो भन्ने राजसंस्थावादीको भनाइ छ समाचारमा चाहिँ।
अब विचार त राख्न पाइन्छ हेर्नुहोस्, विचारलाई बन्देज त गर्न सकिँदैन। यो व्यवस्थाको सुन्दर पक्ष पनि थियो। मलाई लाग्छ त्यो आन्दोलन बिहानैबाट हरेक मेन स्ट्रिम मिडियाले लाइभहरू कभरेज गरेका थिए होइन। जसरी घटनाक्रमहरू अगाडि बढ्यो त्यो कभरेज भइ नै रहेको थियो। अहिले पनि मानिसहरूले निष्पक्ष छानबिन हुनुपर्छ भनेर सञ्चार माध्यमहरूले लेखेकै छन् त, लेखेकै छन् नि होइन। अब प्रहरीका तर्फबाट पनि दमन भयो भन्ने एङ्गलबाट समाचारहरू आइरहेको छ, तपाईँले पनि हेर्नुभयो होला। अनावश्यक ठाउँमा गोली प्रहार भयो, गृह मन्त्रालय गृह प्रशासनमाथि पनि छानबिन आवश्यक छ भनेर त आइ नै रहेको छ नि। अब कहिलेकाहीँ एकपक्षीय चस्माले मात्रै हेर्नु हुँदैन, चिजहरू आइरहेको छ र बल प्रयोग अलिकति बढी भयो कि स्थानीय प्रशासनले अथवा भनौँ सुरक्षा संयन्त्रले घटनाको त्यो आन्दोलनको प्रकृतिलाई कम आकलन गरेका कारणले गर्दा पो घटना भयो कि भन्ने प्रश्न त विभिन्न कोणबाट सोचिएको छ नि। मलाई लाग्दैन कि गणतन्त्रको पक्षमा मात्रै त्यो दिन समाचार आयो भनेर।
हजुर,
I don't think so.
अब हामी जस्तै सञ्चारकर्मी र तपाईँ जस्तै सञ्चारकर्मी रवि लामिछाने जो सञ्चारकर्मीबाट राजनीतिमा उभिनुभयो, उहाँले पार्टी खोल्नुभयो र पार्टीले 21 सिट संसदमा लिएर आएको छ। त्यो पार्टी सहकारी प्रकरण, नागरिकता प्रकरण हुँदै अहिले संसदमै पनि छ। यो पार्टी यसका सभापतिको राजनैतिक जुन किसिमको घटनाक्रमहरू आएको छ अहिलेसम्म पार्टी बनेदेखि यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, तपाईँले मलाई अत्यन्तै अप्ठ्यारो प्रश्न सोध्नुभयो होइन। अब उहाँको मुद्दा अझै पनि टुङ्गिएको त छैन होइन, त्यो त विचाराधीन छ होइन।
हो, सांसद पद पनि निलम्बन फुका भएको छैन,
अदालतमै भएको कानुनी प्रक्रियामै भएको विषयलाई मैले त्यति धेरै टिप्पणी गर्नु पनि ठिक होइन।
तर वैकल्पिक राजनीतिको कुरा गरिरहँदाखेरिमा उहाँहरू जसरी आउनु भएको छ, यो पार्टीको उदयलाई चाहिँ कसरी हेर्नु भएको छ त्यसो भए यहाँले?
हेर्नुहोस्, विकल्प भने त जहिले पनि सुन्दर हुन्छ। मलाई के लाग्छ भन्दाखेरि विकल्प हुनु भने त समृद्ध हुनु हो कि। तपाईँसँग यो क्यामेरा चलेन भने अर्को क्यामेरा हुनु भनेको त तपाईँका लागि फाइदाजनक कुरा हो नि त होइन। त्यस कारणले गर्दा म विकल्पहरूको त स्वागत गर्छु।
हाम्रो दलहरूलाई सच्चिनका लागि, सुध्रिनका लागि विकल्पहरूले दबाब पनि दिन सक्छन्। विकल्प नै फोर्स बनेर मेन स्ट्रिममा आएको पनि उदाहरण छ संसारका धेरै देशहरूमा। त्यस कारणले गर्दा म वैकल्पिक राजनीतिका लागि त नेपालमा सधैँ स्पेस छ भन्छु, तर कुन मनसायका साथ आयो, कसरी अगाडि बढ्छ, एजेन्डा के हो भन्नेमा क्ल्यारिटी छ भने त त्यो खासै नराम्रो त के भएर
त्यो पार्टीको उदय हुनु पछाडि पुराना दलहरूको वितृष्णा र सञ्चार क्षेत्रको चाहिँ एउटा शक्ति भनेर तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? रवि लामिछानेको उदय, रासोपाको उदयलाई चाहिँ?
हो। पुराना दलहरूप्रतिको नैराश्यता पनि रिफ्लेक्ट भएको छ होइन, किनभने मानिसहरू खुसी त छैनन् नि त। र पुराना दलहरूको क्रियाकलाप रासोपालाई मन पराएर भन्दा पनि पुराना दलहरूलाई मन नपराएर रासोपालाई मन पराउनेको जमात पनि छ। अनि रवि लामिछाने उहाँको आफ्नो एउटा छवि पनि थियो, उहाँ लोकप्रिय हुनुहुन्थ्यो सञ्चारकर्मीका रूपमा पनि, उहाँको छविले पनि अब धेरै काम गरेको हुनुपर्छ। र जुन देशमा चाहिँ विधि पद्धतिहरूले काम गर्दैन, जहाँ एजेन्डाहरू हुँदैन, त्यहाँ चाहिँ मानिसहरू सदैव चमत्कारको पछि पनि लाग्छन् होइन। एउटा मान्छे आएर चमत्कार गरिदिन्छ कि भन्ने त्यो विश्वास हुन्छ कि। विधि पद्धतिको बाटो त लामो हुन्छ नि त, अनि लामो समयदेखि विधि पद्धतिले देश अगाडि नबढ्दा त यो विधि पद्धतिले हुँदो रहेछ, कुनै मानिसमा पो त्यो चमत्कारिक कला छ कि भन्ने आशा पनि हुन्छ। सम्भवतः कतिपयले आशा गरेर पनि उहाँलाई विश्वास गरेको हुनसक्छ, पुराना दलहरूप्रतिको फ्रस्ट्रेसन पनि त्यहाँ गएको हुनसक्छ। सबै कुराको मिश्रणले अगाडि बढेको हो त्यो पार्टी।
हजुर, सञ्चारकर्मी भइकन राजनीतिमा लागेर चौथो दल बनाएर 21 सिट ल्याएर गृहमन्त्री उप प्रधानमन्त्री उहाँ जुनुभयो, त्यसमा तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
म दुखी हुनुपर्ने त केही छैन हेर्नुहोस् होइन, म किन दुखी हुनुपर्ने त कुनै सवाल नै छैन। उहाँले आज जुन स्थानमा हुनुहुन्छ उहाँ आफ्नो क्षमताको कारणले गर्दा नै हुनुभएको होला सम्भवतः होइन। उहाँलाई मानिसहरूले विश्वास गरेर भोट दिएका हुन् नि त। समग्र रासोपा पार्टी नै रवि लामिछानेको विश्वासबाट जन्मिएको हो भन्दा पनि फरक नपर्ला। अब कुनै मानिसप्रति मानिसहरूको विश्वास छ भने उहाँले आफ्नै बलबुतामा 21 सिट ल्याउनु भयो अथवा कति सिट ल्याउनु भयो होइन, म दुखी हुनुपर्ने कारण त के छ र? त्यही डेलिभरीमा चाहिँ
यहाँसम्म आइपुग्दाखेरिमा उहाँको विभिन्न प्रकरण आयो नि, नागरिकताको प्रकरण आयो उहाँ आफैको, र उहाँले फेरि चितवनमा गएर चुनाव लड्नुपर्ने अवस्था बन्यो, गृहमन्त्री पद फुस्कियो, सहकारी प्रकरणमा अहिले पनि उहाँ अनुसन्धानमा हुनुहुन्छ। यहाँसम्म आइपुग्दाखेरिमा जुन वैकल्पिक शक्ति भनेर रासोपालाई हेरेका थिए जनताहरूले, त्यो पुरा गर्न सक्यो त रासोपाले कहाँनिर चुक्यो? तपाईँहरूले के देख्नुहुन्छ? एउटा सञ्चारकर्मीको भूमिकाले समाचार पढ्दा उहाँको गतिविधिलाई हेर्दा कसरी हेर्नु भएको छ यहाँले?
त्यो त वैकल्पिक शक्ति र रवि लामिछानेको क्रियाकलाप त्यो त फरक भयो नि त होइन। रवि लामिछानेको क्रियाकलाप कानुन सम्मत भएन भनेर भनिरहँदा वैकल्पिक शक्ति नै धुमिल भयो भन्ने खालको बहस पनि गलत हो नि त। रवि लामिछाने त फेरि सांसद मात्रै नभएर एउटा व्यक्ति पनि हो नि त। एउटा व्यक्तिले के के गर्छ भनेर त्यो व्यक्तिको मै निहित हुन्छ नि त। त्यसैलाई हेरेर हामीले फेरि समग्र पार्टीको विश्लेषण पनि गर्न त्यति सही हुँदैन होइन। त्यो रवि लामिछाने व्यक्तिका रूपमा उसले जे जे गर्यो त्यो त फेरि उहाँले नै भोगिरहनु भएको छ। त्यो कानुन सम्मत अब प्रक्रिया अगाडि बढ्ला, दण्ड सजाय होइन अथवा माफी के पाउने हो त्यो त हाम्रो कानुनले दिन्छ नि त। त्यो सबै मिसाउन चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।
तर उहाँहरूको बुझाइ के छ भने, रासोपाको बुझाइ के छ भने हामीमाथि राजनैतिक प्रतिशोध भयो।
रासोपा भनेर फेरि म समग्र पार्टीको टिप्पणी गर्न त चाहन्न होइन।
रासोपा सभापतिको विषय चाहिँ
अब तपाईँले रासोपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासोपा मात्रै हो भन्ने प्रश्न त मलाई गर्नुभएको होइन होला। रवि लामिछानेका क्रियाकलापहरूमाथि त प्रश्न भयो नि त, त्यो त मैले तपाईँले भनेर हुने होइन होइन।
त्यो राजनैतिक प्रतिशोध होइन।
राजनीतिक प्रतिशोध त फेरि अरूलाई पनि लगाउन सकिन्थ्यो नि त होइन र? चाहने हो भने त रासोपाले पनि अरू पार्टीलाई लगाउन सक्थ्यो होला। यहाँनिर राजनीतिक प्रतिशोध भनेर अब उहाँमाथिका अभियोगहरू कसैले खडा गरिदिएको, सृजना गरिदिएको त होइन नि त। ती अभियोगहरू त थिए। अलिकति थोरै नम्र भए पनि हुन्थ्यो भन्ने सवालमा चाहिँ थोरै अलिकति नम्रता नराखेको चाहिँ हुनसक्छ होइन। 20लाई 22 बनाएको हुनसक्छ, तर शून्यलाई 20 त बनाएको होइन नि। उहाँले के गर्नुभयो होइन भनेर त त्यो जगजाहेरै छ नि त। त्यस कारणले गर्दा तर यही फेरि पोलिटिक्स भने it's a dirty game होइन। तपाईँको आफ्नो प्रतिद्वन्द्वीले मुद्दा पाएपछि त त्यो मुद्दामा चलखेल त हुन्छ हेर्नुहोस्, थोरै बहुत भयो होला तर मुद्दा नै इस्टाब्लिस त गराएको होइन नि अरूले, फेक मुद्दा इस्टाब्लिस भएको त होइन। 20 हुनुपर्नेमा 22-23 बनाउनका लागि प्रतिस्पर्धी पार्टीहरू उद्धत भए होलान्, त्यसमा चाहिँ बहस गर्न सकिन्छ।
तर उहाँले सत्ता पक्षले चाहिँ सुरक्षा संयन्त्र, न्यायालय सबै प्रभावित पारेर आफ्नाहरूलाई उम्काउने काम गर्यो, हामीलाई चाहिँ खेद्ने काम गर्यो भन्ने उहाँले जुन बुझिरहनु भएको छ, सरकारले जहिले पनि न्यायालयलाई र सुरक्षा संयन्त्रलाई आफ्नो प्रभावमा पारेर काम गरेको अथवा उम्काएको घटनाहरू त तपाईँ पाउनुहुन्छ नि त्यस्तो।
अब सबै चाहिँ म भन्दिनँ, म सुरुवातकै आफ्नै भनाइमा अडिग छु। सबै कुरा बिग्रिएको छैन, सबै कुरा राम्रो भएको पनि छैन। धेरै कुरा हामीले हासिल गरेका छौँ, तर अझै धेरै हासिल गर्न बाँकी छ भन्ने कोणबाट म जहिले पनि बहस गर्न चाहन्छु। न्यायालयमा राजनीति मिसिएको त छ, हेर्नुहोस्, त्यो त छ, तर यो हदसम्म छैन कि तपाईँले जे पनि गर्नुहोस् र तपाईँ उन्मुक्ति पाउनुहुन्छ, त्यो हदसम्म छैन। तपाईँले 20-19 अलिकति इन्फ्लुएन्स त गरेको घटनाहरू त छ, तर भुटानी शरणार्थी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणमा त होइन मूलधारको नभनौँ, अब चलेकै पार्टी होइन, बलिया पार्टीकै नेताहरू त जेलमा जानुभयो नि त, स्टिल कतिपय जेलमै हुनुहुन्छ।
हजुर।
त्यस कारणले गर्दा समग्र न्यायालयले नै भनौँ न साना दलहरू, प्रतिपक्षी दलहरूलाई सिद्ध्यायो भन्ने त म मान्न तयार छैन, तर थोरै राजनीति त मिसिएको छ, त्यो लुकेको छैन।
अब बालेन शाहका हर्क साम्पाङ, गोपी हमालहरूको उदयलाई चाहिँ हामीले कसरी हेर्नु भएको छ?
अब यो पनि फेरि अलिकति विवादास्पद प्रश्न गर्नुभयो तपाईँले होइन। उहाँहरू जनताबाट इलेक्टेड जनप्रतिनिधिहरू हुनुहुन्छ, आफ्नो कामहरू गरिरहनु भएको छ होइन। अस्ति भर्खर म धनगढी गएँ, धनगढीको बाटोहरू अत्यन्तै फराकिलो भएको, विशेष गरी भनौँ न वृद्ध मानिसहरूलाई अथवा भनौँ एक प्रकारको समूहलाई उहाँले धेरै गर्नुभएको, क्लिनिकहरू खोल्नु भएको, घुम्ती क्लिनिकहरू भन्ने सुनेको थिएँ।
हजुर
I think उहाँहरूको काम राम्रै छ। अब तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई जिम्मेवारी बोधसँगै अलिकति कर्तव्य पनि मिसिएर आउँछ क्या।
हजुर।
मानिसहरूको विश्वास भइसकेपछि थोरै तपाईँ कर्तव्यलाई पालना गर्दै थोरै नम्र पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
बालेन शाहको कुरा गरौँ। बालेन शाह जुन हिसाबले उदय हुनुभयो, आज यहाँसम्म आउँदाखेरिमा उहाँ सामाजिक सञ्जालमा दिने अभिव्यक्तिको कारण आलोचित पनि हुनुहुन्छ, चर्चामा पनि हुनुहुन्छ। आजै हामी बहस गर्दाखेरिमा प्रमुख प्रशासकीय अधिकृतको विषयले गर्दाखेरिमा उहाँ आलोचनामा हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000को जरिमाना गरेको कारणले उहाँ आलोचित हुनुहुन्छ। बालेन शाहले राजावादीको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जुन 7,93,000को जरिमाना काट्नु भएको छ, त्यो सही छ अथवा गलत छ तपाईँको नजरमा?
म चाहिँ राजावादीहरूलाई बालेन शाहले जरिवाना काट्यो भन्ने पक्षमा छैन के। महानगरको सार्वजनिक सम्पत्तिहरू तोडफोड भएको छ, त्यस कारणले गर्दा महानगरले विधि र प्रक्रियाबाट त्यो भरपाई गराउन लागेको हो भन्ने कोणबाट हेर्न जरुरी छ कि। हिजोको दिनमा राप्रपाले पनि त आफ्नो कार्यक्रममा होइन सार्वजनिक सम्पत्तिको नाश हुँदाखेरि हाम्रो ज्ञानेन्द्र शाहीले नै लगेर बुझाउनु भएको थियो क्यारे होइन।
हो,
एमालेमाथि पनि पत्र काटेको थियो, सम्भवतः एमाले बुझाएको खबर आएको छैन, पत्र नै बुझेन भन्ने खालको कुराहरू आएको छ।
बुझाएन एमाले, बुझाउन मानेन। हो।
यहाँनिर के भएको छ भन्दाखेरि आजको दिनमा हिजोसम्म कतिपय नेताहरूले, राप्रपाका नेताहरूले बालेन शाहलाई वाह वाह बालेन शाह यस्तो भनेर भन्थे, पत्र काटेपछि उहाँहरूको भाष्य पुरै परिवर्तन भएको छ, यो त गलत भयो भन्ने खालको आइरहेछ होइन। हिजोको दिनमा कतिपय एमाले कङ्ग्रेसका नेताहरूले बालेनका गतिविधिहरूको आलोचना गर्थे कि सही गतिविधिको पनि आलोचना गर्थे। अहिले पत्र पूर्व राजालाई काटेपछि वाह ठिक हो नि, यो हो लोकतन्त्र भनिरहेका छन्। म दुवै प्रवृत्तिको विरोध गर्दछु होइन। व्यक्तिलाई गुण र दोषका आधारमा तपाईँले नम्बर दिने हो।
हजुर
मलाई कसैले कारवाही गर्छ भने त्यो बेठिक, अर्कालाई गरेको चाहिँ ठिक भन्ने भाष्य छ नि, त्यो चाहिँ गलत हो कि। मैले अघि नै भनेको, तपाईँले सर्प पाल्नुभयो भने छिमेकीलाई मात्रै टोक्दैन कि तपाईँलाई पनि टोक्छ कहिलेकाहीँ।
हजुर
त्यो प्रवृत्ति नि, त्यो सर्प पाल्ने चाहिँ मैले प्रवृत्तिका रूपमा प्रयोग गरेको।
हजुर।
त्यस कारणले गर्दा फलानालाई जरिवाना तिरायो ठिक, मलाई चाहिँ जरिवाना तिराउन पाइँदैन भन्ने खालको भाष्य नेपाली राजनीतिमा छ कि, यो चाहिँ एकदमै गलत हो।
तर जिल्ला प्रशासनबाट अनुमति लिएर दुर्गा प्रसाई संयोजक भएको नागरिक बचाउ महाअभियानले त्यहाँ कार्यक्रम गरेको छ राजसंस्थावादीको। अनि दुर्गा प्रसाईको अभियानलाई चिट नकाटेर बालेन शाहले आफ्नो स्टन्टको लागि, आफ्नो सस्तो लोकप्रियताको लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई चिट काटेर गल्ती गरे भनेर राजसंस्थावादीहरू हामी कानुनी उपचारमा जान्छौँ भनिरहेका छन्।
ठिक छ, कानुनी उपचारमा जान पाइन्छ। म अघि नै त भन्दै थिएँ, कानुनले के निर्दिष्ट गरेको छ त्यसै अनुरूप चिठी काटिनुपर्छ र कानुनको दायरामा चाहिँ को पर्नुहुन्छ उहाँले नै त्यसको भरपाई गर्नुहोला होइन। त्यो त कानुन त जे ठिक हो त्यसरी नै त अगाडि बढ्नुपर्छ नि घटनाक्रमहरू। अब यो आरोप प्रत्यारोप त चलिरहन्छ हेर्नुहोस् होइन, यो आफूलाई मन नपरे आलोचना गर्ने त त्यो संसारभरकै चलन हो। त्यस कारणले गर्दा अब एक थरीले के भनेका छन् भन्दाखेरि पूर्व राजाको नाममा आह्वान भएपछि त सम्पूर्ण आन्दोलनकै जिम्मेवारी उहाँले लिनु पर्यो भन्ने पनि छ फेरि होइन। राजा पूर्व राजाले त कतै गएर म कार्यक्रम गरौँ भनेर दरखास्त हाल्नु भएको छैन, त्यस कारणले गर्दा उहाँलाई छुट दिनुपर्छ भन्ने पनि छ। अब त स्पेसिफिक रूपमा कानुनले के भन्छ त्यो त मलाई थाहा भएन होइन, तर जसरी सार्वजनिक सम्पत्तिको रक्षा हुनुपर्छ भन्ने खालको त्यो आशय छ नि महानगरको, त्यो चाहिँ सही हो। किनभने हामीले गलत चिजहरूलाई आजैबाट निस्तेज गऱ्यौँ भने भोलि त्यस्ता गलत क्रियाकलापहरू बन्द हुन्छ क्या। यो चाहिँ कसले चिठी पायो, कसले जरिवाना तिर्ने भन्दा पनि हामी सही संस्कारलाई विकास गर्ने परिपाटी बसालौँ न भन्ने मानसिकता हो नि होइन। आगामी दिनमा अब मानिसहरूले तोडफोड गर्नु पर्यो सार्वजनिक सम्पत्ति भनेपछि त 10 पटक सोध्छन् नि त कति जरिवाना तिर्नु पर्ला भनेर।
हजुर।
त्यसरी नै हामीले सुसंस्कृत समाज तयार पार्ने हो कि यो चिठी कसले पायो कसले पैसा तिर्ने भन्दा पनि हामी कस्तो नजिर बसाउन चाहन्छौँ आगामी दिनमा, हामी नयाँ पुस्तालाई हामी के सन्देश छाड्न चाहन्छौँ भन्ने प्रश्न चाहिँ अहम हो। मलाई लाग्छ पूर्व राजाको लागि त्यति रकम पनि ठुलो होइन, महानगरका लागि त्यति रकम पनि भयङ्करै होइन। महानगरको कति रकम त फ्रिज भएर बसाएको छ भनिन्छ होइन।
हजुर।
त्यो रकमको भन्दा पनि संस्कारको विषय चाहिँ महत्त्वपूर्ण हो। नजिर के बसाउँदैछौँ हामी त्यो चाहिँ महत्त्वपूर्ण हो।
एकजना सञ्चारकर्मीको नाताले मेयर बालेन्द्र शाहलाई केही सुझाव छ यहाँको? अहिलेसम्म घटनाक्रम जुन आएको छ उहाँलाई गाडी टुकुचामा गाडिदिन्छु भन्नुभयो, मेरा कर्मचारीले सरसफाइ गरेका मेरा कर्मचारीले तलब पाएनन् भने म टुकुचामा गाडिदिन्छु, सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति दिनुभयो सामाजिक सञ्जाल मार्फत, यो सही हो त?
त्यो अराजक अभिव्यक्ति त कहिले पनि सही हुँदैन होइन।
मात्र सुझाव के दिनुहुन्छ? तपाईँ महानगरमै बस्नुहुन्छ, काठमाडौँ महानगरमै,
म उहाँलाई सुझाव दिने मेरो सम्भवतः हैसियत पनि छैन होला, मेरो क्षेत्राधिकार पनि छैन होला, तर म उहाँलाई सुझाव भन्दा पनि केमा विश्वास गर्छु भन्दा मानिसहरूसँग जिम्मेवारी आइसकेपछि कर्तव्य बोध चाहिँ हुनुपर्छ होइन।
नागरिकको हिसाबले सुझाव दिन सक्नुहुन्छ नि?
जिम्मेवारी भने त अत्यन्तै गरुङ्गो हुन्छ नि त, त्यसलाई हर कोहीले पुरा गर्न सक्दैन कि। अङ्ग्रेजीमा एउटा भनाइ छ, it's difficult to handle failure but it's very very difficult to handle success भनिन्छ कि। असफलतालाई पार लगाउन पनि गाह्रै छ, तर सफलतालाई ह्यान्डल गर्न झनै गाह्रो छ। म उहाँलाई त्यही भन्न चाहन्छु, सफलतालाई सही तरिकाले ह्यान्डल गरिएन भने मानिसहरूलाई सही बाटोमा पुग्न कठिन हुन्छ। त्यस कारणले गर्दा उहाँसँग जुन जिम्मेवारी छ उहाँको काँधमा, त्यसलाई पुरा गर्नको लागि थोरै विनम्र, साथसाथै सबैलाई सँगै लिएर जाने परिपाटी, किनभने तपाईँ एक्लै हिँड्ने हो भने चाहिँ छोटो दूरीसम्म जाने हो भने तपाईँ एक्लै जान सक्नुहुन्छ, लामो दूरी तय गर्नेले त समूहमा जानै पर्छ नि त।
हजुर।
अनि सामूहिकतामा विश्वास गर्ने मानिसले लामो दूरी पार गर्न सक्छ जस्तो मलाई लाग्छ।
कुलमान घिसिङसँग तपाईँको अन्तर्वार्ता भएको छ कि छैन?
छ।
खैर, कुलमान घिसिङलाई सरकारले हटाए पछिल्लो समयमा, कुलमान घिसिङलाई सरकारले हटाएपछि अहिले कुलमान घिसिङको पक्षमा सडकमा नाराबाजी भइराखेको छ। कुलमान घिसिङलाई पछिल्लो समयमा काङ्ग्रेस र एमालेको समीकरण जुन बन्यो, यो समीकरण बनेदेखि नै उहाँलाई लखेट्ने काम भयो, अन्तत हटाएर छाडियो, हितनदेव साकेलाई नियुक्त गरियो विद्युत प्राधिकरणमा। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो
कुलमान घिसिङ को हुन् यहाँको नजरमा?
I think मलाई सोध्नुहुन्छ भने एउटा नागरिकका रूपमा त कुलमान घिसिङ एउटा यस्तो व्यक्ति जसले हामीलाई अन्धकार युगबाट उज्यालो युगमा प्रवेश गराउनु भयो, त्यसरी सम्झिन्छु। र अरू धेरै यसमा हामीले रकेट साइन्सको प्रयोग नगरिकन उहाँको कार्यकाल यही साउनतिर सम्भवतः सकिँदै थियो, 4 महिना बाँकी थियो।
हो, 4 महिना मात्रै बाँकी थियो,
4 महिनामा उहाँ आफै पनि बिदा हुँदै हुनुहुन्थ्यो। हामीसँग सरकारसँग फेरि विवादका लागि कति धेरै मुद्दाहरू छन्, प्राथमिकताका लागि कैयन मुद्दाहरू आजको दिनमा छन्।
तर सरकारले त स्पष्टीकरणमाथि स्पष्टीकरण, ऊर्जा मन्त्रीको कार्यकक्ष नै विद्युत प्राधिकरणमा बन्यो।
उहाँलाई आफ्नो कार्यकाल पुरा गर्न दिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ होइन, किनभने त्यसले विवाद निम्ति आयो, असन्तोष निम्ति आयो होइन, अनि त्यसले धेरै कुराहरूमा प्रभाव पार्यो कि कतिपय विषयहरू चाहिँ हामीसँग फेरि मुद्दाको कमी छ र अहिले सरकारको प्राथमिकता कति विषयमा हुनुपर्थ्यो भन्नुहोस् त। अहिले हामीसँग रोजगारी छैन, अर्थमन्त्रीले भनिसक्नुभयो अब यहाँ राजस्वले चालु खर्चसम्म धान्न कठिन छ भनेर होइन।
हजुर।
हाम्रो अर्थतन्त्र खस्कदो छ होइन, रेमिटेन्सकै भरमा चलिरहेछ, उद्योग धन्दा चल्न सकिरहेको छैन, धेरै समस्याहरू छ नि त। अति हाम्रो व्यवस्थामाथि नै प्रश्न छ अझ सबैभन्दा महत्त्वपूर्ण त यो कठिन समयमा अब कुलमान घिसिङको जम्मा 4 महिना थियो कार्यकाल, उहाँलाई काम गर्न दिएर एक उहाँले जे डिजर्भ गर्नुहुन्थ्यो त्यही तरिकाले बिदाई गरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
तर सरकारले हटाइहाल्यो।
बिदा भइसक्नु भयो अहिले त, च्याप्टरै क्लोज भयो।
हटाउनु चाहिँ जायज त होइन होला नि। उहाँ कार्यकाल छँदाछँदै हितनदेव साकेलाई नियुक्त गर्न अगाडिदेखि लखेट्ने स्पष्टीकरण सोध्ने, अब ऊर्जा मन्त्रीको कार्यकक्ष विद्युत प्राधिकरणमा बनेको घटना समाचार पनि यहाँले पढ्नुभयो होला।
त्यो गलत हो, गलत हो, गलत हो, गलत हो। समय पनि ठिक होइन र त्यो सामान्य तरिकाले हेर्दा पनि गलत जस्तो लाग्छ।
कुलमान घिसिङलाई उज्यालोको नायक भन्न मिल्छ?
अफकोर्स मिल्छ।
तर सरकार भन्दैछ कि त भारतबाट हामीले बिजुली किनेर लिएर आएको, कुलमान घिसिङले त गरेको केही पनि छैन।
अब उहाँले गर्नु भएन भने अब आगामी दिनमा अब कसरी हाम्रो यो नेपालको होइन विद्युत क्षेत्र अथवा भनौँ हाम्रो यो ऊर्जा क्षेत्र अगाडि बढ्छ त्यो हेरौँ। उहाँले केही नगरे पनि ल उहाँले केही पनि गर्नु भएन होइन, बेनिफिट अफ डाउट दिन्छु म सरकारलाई, तर उहाँले म्यानेज त गर्नुभयो नि त होइन, एउटा कुशल व्यवस्थापक त हो नि त, अरू धेरै कुरा नमाने पनि व्यवस्थापन त गरिदिनु भयो होइन। आज त फेरि आजको दिनमा नेपालमा हामीलाई भयङ्करै गर्नु पनि परेको छैन कि, सही तरिकाले सही काम आफूलाई तोकिएको काम गरे मात्रै भने पनि पुग्छ कि, किनभने बेथिति यति बढेको छ, तपाईँले भयङ्करै यहाँ कुनै एउटा चमत्कार गर्नु पर्दैन कि, सही तरिकाले व्यवस्थापन मात्रै गर्ने मानिस चाहिएको थियो, त्यो त उहाँले गर्नुभयो नि त। ल अरू उहाँलाई नम्बर नदिउँ तर व्यवस्थापन त गर्नुभयो, त्यसको लागि त म उहाँलाई धन्यवाद दिन्छु।
हजुर हजुर। अब तपाईँ यहाँको व्यक्तिगत कुरा गऱ्यौँ अन्त्यमा। समा थापाज्यू, तपाईँको पत्रकारिताको यात्रा चाहिँ कहिले कसरी अथवा पारिवारिक कारणले अथवा तपाईँको व्यक्तिगत इच्छाले कसरी तपाईँ जोडिनु भएको थियो सञ्चार क्षेत्रमा?
म त पत्रकारितामा यतिकै लहलहैमा हो होइन, पत्रकारिताको आयामबारे यसको गहिराइबारे थाहै नभइकन म चितवनमा मैले धेरै पटक भनिसकेँ, कालिका एफएममा 11 कक्षा पढ्दा पढ्दै गएको हुँ। त्यहाँ काम कति गरेँ, 2 वर्ष जति काम गरेपछि चाहिँ रेडियो
त्यो रुचिले जोडिनु भएको थियो कि?
यो रुचिले भन्दा पनि खाली समयको सदुपयोग गरौँ न के रहेछ होइन, अलिकति म फेरि यो लङ टर्म पत्रकारितामा बस्छु भन्ने आशयले पनि गएको थिइनँ, समय अलिकति थियो, खाली समयको सदुपयोगको लागि गएको थिएँ। गर्दा गर्दै ठिकै ठिकै भयो, मानिसहरूले हौसला दिनुभयो, राम्रो छ भन्ने खालको त्यो आड भरोसा पाएपछि ए हो क्या हो भनेर हौसिएर पछि कन्टिन्यू भयो।
पत्रकार नभएको भए चाहिँ समा थापा के हुनुहुन्थ्यो?
कहिलेकाहीँ म पनि सोध्छु कि आफूले आफूलाई यो प्रश्न नि, म पत्रकार नबनेको भए के हुन्थ्यो होला भनेर। तर म चाहिँ फेरि यस्तो समयमा उमेरमा पत्रकार भएँ कि म यो बन्छु भनेर सोच्न नपाइकनै म पत्रकारितामा प्रवेश गरेँ। त्यसपछि चाहिँ नो लुकिङ ब्याक भने जस्तो कि मैले यो बन्छु भनेर आफ्नो इच्छा अथवा भनौँ न आफ्नो भविष्यमा मेरो यो रुचि छ, यो चाहना छ भनेर निर्क्योल गर्न नपाउने समयमै म पत्रकार भएँ होइन। मैले आफ्नो योजना बनाएको पनि थिइनँ त्यतिखेर, बिना योजना गएको थिएँ, धकेलिँदै धकेलिँदै यहाँसम्म आइपुगेँ। म आफूलाई पनि प्रश्न गर्छु कि मसँग त्यस्तो केही क्षमता छैन है, अरू के फिल्डमा ठिक हुन्थ्यो जस्तो लागेर म प्रश्न गर्छु, मलाई थाहा पनि छैन आजको दिनमा।
पत्रकारिता बाहेकको अर्को रुचिको विषय चाहिँ?
म किताब पढ्न मलाई अत्यन्तै रुचि लाग्छ होइन, तर अहिले फेरि सामाजिक सञ्जालको कारणले गर्दा अलिकति डिस्ट्र्याक्सन छ, त्यो छ। मलाई नयाँ ठाउँ घुम्न मन लाग्छ, मलाई फुल बिरुवा रुख यस्तो हरियालीहरू मनपर्छ, समय भयो भने गोडगाड गर्न मन लाग्छ। त्यही नै हो, सामान्य, त्यस्तो ठुलो भयङ्करको रुचि केही पनि छैन। घुम्न पढ्न, आजकल त समय नभएर यत्तिकै बस्न पनि रमाइलो लाग्छ, छोरीसँग घुम्न।
मानिलिउँ अहिलेको अवस्थामा तपाईँलाई यो अलिक हाइपोथेटिकल प्रश्न पनि हुनसक्छ, पत्रकारिताबाट एक वर्ष तपाईँ टाढा रहनुभयो भने तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
म त अब कुन परिवेशमा म पत्रकारिताबाट टाढा भएँ भन्ने परिवेशले पनि डिटरमाइन गर्छ होइन। र मलाई चाहना हुँदाहुँदै म पत्रकारिताबाट अलग्गिनु पर्यो भने म सम्भवतः दुखी हुन्छु होला, तर म स्वेच्छाले मेरो इच्छाले टाढिएँ भने खुसी नै हुन्छु होला। डिपेन्ड्स कुन सर्कमस्टान्सेसबाट म अलग्गिन्छु भन्ने। तर म चाहिँ आफ्नो निर्णयहरूबाट अहिलेसम्म खुसी नै छु, I don't regret. म त्यति मलाई जुन दिन लाग्छ म यो विधाका लागि उपयुक्त छैन, अब मलाई मानिसहरूले सुन्न हेर्न छाडिदिनु भयो भन्ने लाग्छ भने म खुसीका साथ बिदा हुन्छु।
हजुर।
त्यस्तो त्यति धेरै भारी मन राख्दिनँ होला।
अहिलेसम्म पत्रकारिता गर्दाखेरिमा कुनै त्यस्तो इन्सिडेन्ट आयो कि तपाईँले पत्रकारिता पेसै छोडिदियो जस्तो लाग्यो, कुनै घटनाक्रम छ?
आजसम्म त छैन मलाई। भएको भए सम्भवतः म फेरि रहन्थिनँ पनि होला पत्रकारितामा। मलाई लाग्छ, मैले अघि नै भने नि, मलाई लाग्छ कि यो पेसाका लागि म फिट छैन भन्ने मलाई लाग्यो र मैले त्यो अनुभूत गर्न थालेँ भने सम्भवतः यो पेसाबाट अलग्गिन्छु होला। आजको दिनसम्म चाहिँ त्यस्तो अनुभूति भएको छैन।
अहिलेसम्म अन्तर्वार्ता गर्दाखेरिमा सबैभन्दा आफूलाई खुसी लागेको र आफूलाई मन परेको आफ्नै अन्तर्वार्ता चाहिँ
आफ्नो अन्तर्वार्ता भन्नुभयो, म त्यति धेरै अन्तर्वार्ता त मैले दिएकै छैन तपाईँलाई यति।
अनि लिनुभएको चाहिँ सबैभन्दा कसको अन्तर्वार्ता यहाँलाई लिन मन थियो, कसको लिन पाउनुभयो, कसको अन्तर्वार्ता लिँदा यहाँलाई धेरै खुसी लाग्यो?
ए मैले लिनुभएकोमा म चाहिँ केमा विश्वास गर्दिनँ भन्दाखेरि तपाईँ हुन त फेरि आजको यो डिजिटल युगमा चाहिँ मेरो यो अभिव्यक्ति सान्दर्भिक हुन्छ कि हुँदैन होला। म चाहिँ यो भिडको पछाडि कहिले पनि दौडिन्न, हेर्नुहोस् होइन, I am not in the crowd. म भिडमा कहिले पनि विश्वास गर्दिनँ। मैले जुन प्रकारको कामहरू गरिरहेको छु, जो मानिसहरूलाई छानेर अन्तर्वार्ता गरिरहेको छु, जुन विषय उठान गरिरहेको छु, मलाई लाग्छ त्यो भिडले चाहिँ निर्देशित गरेको छैन आजसम्म। त्यस कारणले गर्दा म आफ्नो काममा आजसम्म, आजको दिनसम्म चाहिँ सन्तुष्ट नै छु। मलाई चाहिँ अझै पनि यो अब पोलिटिक्सभन्दा पर अलिकति समाजका विभिन्न आयामहरूलाई खोतल्ने किसिमको अन्तर्वार्ता गर्न मन छ। हेरौँ समय परिस्थितिले के निम्त्याउँछ, त्यतातर्फ अब रुचि छ बिस्तारै, किनभने अब यो पोलिटिक्स र यो अगाडिको करेन्ट अफेयर एकदमै धेरै भयो कि अब what next भनेर म पनि सोचिरहेको छु।
नेपालका अहिलेसम्मका राजनीतिज्ञ मध्ये अथवा कुनै प्रतिष्ठित व्यक्तिमध्ये तपाईँलाई लिन मन लागेको व्यक्ति चाहिँ को अन्तर्वार्ताको लागि पछिल्लो समयमा?
अहिले त सम्भवतः बालेन्द्र शाह होला, होइन?
के प्रश्न गर्नुहुन्थ्यो बालेन्द्र शाहसँग मानिलिउँ अन्तर्वार्ता गर्न पाउनुभयो भने चाहिँ पहिलो प्रश्न के हुन्थ्यो?
बालेन्द्र शाहलाई मेरो पहिलो प्रश्न हुन्थ्यो, तपाईँ प्रश्नहरूबाट किन भागिरहनु भएको छ भन्ने नै हुन्थ्यो होला।
अरू कोही?
अरू त ठ्याक्कै अहिले
राजा ज्ञानेन्द्र शाहसँग अन्तर्वार्ता लिन मन छैन यहाँलाई?
ठिक छ, उहाँले समय दिनुभयो भने त मेरो पनि प्रश्न छ धेरै, होइन? आम मानिसको प्रश्न छ।
के प्रश्न सोध्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई यहाँले?
तपाईँले फेरि मलाई नै अहिले गाह्रो प्रश्न सोधिदिनु भयो है। मेरो प्रश्न के हुन्थ्यो होला ज्ञानेन्द्र शाहलाई? सम्भवतः मेरो प्रश्न ज्ञानेन्द्र शाहलाई के हुन्थ्यो भन्दाखेरि, तपाईँले शासन डोर आफ्नो हातमा लिनुभयो भने, होइन, देश विकासको सूत्र चाहिँ तपाईँसँग के छ जुन यी दलहरूसँग छैन भन्ने हुन्थ्यो होला सम्भवतः।
पत्रकारितामा काम गर्दाखेरिमा चाहिँ अलिकति दुःख लागेको क्षण चाहिँ कुन छ तपाईँको अहिलेसम्म?
मलाई
अथवा त्यो कार्यालयको कारणले होस् अथवा टेलिभिजन हाउसको कारणले होस् अथवा आफ्नै कारणले होस्, दुःख लागेको क्षण चाहिँ कुनै सम्झनुहुन्छ?
दुःख भन्दा चाहिँ सुरुवाती चरणमा चाहिँ मलाई दुःखै भन्दा त्यस्तो दुःख त एज सच होइन, तर प्रश्न चाहिँ मेरो के थियो भन्दाखेरि म जसको अन्तर्वार्ता गर्थेँ उनीहरूले चाहिँ मलाई हेर्ने दृष्टिकोण चाहिँ महिला पत्रकारलाई त्यति क्षमता ज्ञान हुन्छ र भने जस्तो उनीहरूको मुहारमा कहिलेकाहीँ प्रस्फुटित हुन्थ्यो कि, होइन, महिलाको क्षमतामा विश्वास नगरे जस्तो। अनि महिलाले चाहिँ फेरि आफ्नो क्षमता चाहिँ बारम्बार प्रमाणित गरिरहनु पर्ने, होइन, मैले राम्रो काम गरेपछि मात्रै म एक्नोलेज हुने, तर पुरुषलाई चाहिँ प्रमाणित गर्न नपर्ने, यो परिपाटी चाहिँ मलाई अत्यन्तै त्यो चित्त बुझ्थेन। आजको दिनमा पनि छ, तर यो चाहिँ अहिले चाहिँ अब काम पनि गरेको लामो समय भयो, अब आफूलाई पनि अब सानोतिनो घटनाले छुँदैन, होइन, अलिकति छाला पनि बाक्लो भइसक्यो, त्यस कारणले गर्दा अहिले त छैन। तर सुरुवाती दिनमा चाहिँ यस्ता कुराहरूले मलाई चाहिँ असर गर्थ्यो, होइन।
हजुर।
मलाई अतिरिक्त प्रश्न महिला भएकै कारणले गरिन्थ्यो, अरू पुरुष सहकर्मीलाई गरिन्थेन कि, त्यो चाहिँ मैले भोगेको छु।
अब धेरै सञ्चारकर्मीहरू राजनीतिमा जाने चर्चाहरू पनि हामी सुन्छौँ। समा थापालाई हामीले भावी दिनमा चाहिँ नेपाली राजनीतिमा आउने सम्भावना छ अथवा तपाईँ राजनीतिमा जाने चाहनुहुन्न?
चाहना भन्दा पनि आवश्यकताले के निर्क्योल गर्छ भन्ने हो।
तपाईँको व्यक्तिगत चाहना हुन्छ नि, समा थापाको भोलि सञ्चार क्षेत्रबाट राजनीतिमा जाउँ भन्ने चाहना छ कि छैन?
मेरो आजको दिनमा चाहिँ मेरो कुनै चाहना छैन, किनभने मलाई मेरो सीमितताको बारेमा पनि ज्ञान छ, होइन, मेरो सम्भावनाको बारेमा पनि ज्ञान छ। जुन मानिसलाई आफ्नो सीमितता र सम्भावनाको बारेमा ज्ञान हुन्छ, उसलाई ऊ कुन फिल्डमा जाने नजाने भनेर थोरै चेत चाहिँ हुन्छ जस्तो लाग्छ। र राजनीतिको लागि बनेको मान्छे पनि होइन फेरि म,
भनेपछि तपाईँ पत्रकारिताबाट सिफ्ट भएर राजनीतिमा जाने चाहना छैन।
छैन, मेरो चाहना छैन आजको दिनमा।
भविष्यको योजना चाहिँ
भविष्यको योजना अब त ठ्याक्कै योजना भनेर त्यस्तो छैन, तर म डे टु डे यो एकदमै धेरै मेन स्ट्रिमको डे टु डे पत्रकारितालाई चाहिँ थोरै कम गरेर केही रचनात्मक काम गरौँ कि भन्ने सोच छ। हेरौँ के हुन्छ फेरि।
त्यो भन्न मिल्छ, भविष्यमा समा थापालाई हामीले कस्तो रूपमा चाहिँ पत्रकारितामा देख्न पाउँछौँ?
डे टु डेको पत्रकारिताबाट बिदा भयो भने सम्भवतः म आफ्नै बारेमा केही लेख्न पनि खोजिरहेको छु, त्यतातर्फ पनि अब समय छैन अहिले त, हेर्नुहोस् होइन। डे टु डे पत्रकारिताबाट थोरै आराम मिल्यो भने म केही लेख्ने मेरो सोच छ। मलाई हेरेर भावी पुस्ता जो पत्रकारितामा आउन चाहनुहुन्छ उहाँलाई म थोरै भए पनि इन्सपायर गर्न सकौँ कि भन्ने लाग्छ। कतिपय नयाँ नयाँ पत्रकार बहिनीहरू आउनुहुन्छ, हामी त तपाईँलाई देखेर टिभीमा बोल्न आएको भन्नुहुन्छ, उहाँ जस्तै पुस्ताहरूको लागि केही छोडेर जाउँ कि होइन भन्ने पनि छ, तर त्यति योजना सेट भइसकेको छैन, समयकै गर्भमा छोडिदिउँ त्यो चाहिँ।
म केही प्रतिष्ठित व्यक्तिहरूको नाम लिन्छु, यहाँले उहाँ व्यक्तिप्रति यहाँको धारणा के हो, कसरी चिन्नुहुन्छ, आफ्नो धारणा राख्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाह,
पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व राजा पूर्व हुनुहुन्छ।
माओवादी अध्यक्ष प्रचण्ड,
उहाँलाई म के भन्नु, चलायमान होइन, के भन्नु, चलायमान भने पनि भयो अलिकति सकारात्मक रूपमा।
वर्तमान प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली,
I think उहाँमा चाहिँ ऊर्जा छ, धेरै नै ऊर्जा छ। उहाँको ऊर्जा चाहिँ सही ठाउँमा उहाँले सदुपयोग गरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा,
उहाँ चाहिँ अलिकति देखिने पोलिटिक्समा पनि एक्टिभ भयो हुन्थ्यो जस्तो लाग्छ कि होइन। पार्टीको इन्टरनल पोलिटिक्समा त उहाँ एक्टिभ हुनुहुन्छ होला, तर जुन समयमा जहाँनिर जे बोल्नु पर्थ्यो उहाँ त्यो समयमा चाहिँ प्यासिभ बस्दिनुहुन्छ कि जस्तो लाग्छ मलाई।
नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल,
उहाँका बारेमा उहाँ जति कन्फ्युज हुनुहुन्छ म पनि त्यति नै कन्फ्युज छु अहिले के भन्ने भनेर।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी,
उहाँलाई त म एउटा करेजियस लेडीकै रूपमा हेर्छु, किनभने आफ्नो स्वास्थ्यसँग जुझ्दै लड्दै होइन लामो एउटा कालखण्डबाट महिला राष्ट्रपति हुनुभयो। I think उहाँबाट हामी धेरै सिक्न सक्छौँ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्की,
उहाँलाई एउटा प्रखर वक्ताका रूपमा म लिन्छु होइन। कतिपय समय उहाँले साहस देखाउनु भएको छ। साहस भने चाहिँ त्यो भावी पुस्ताको लागि पनि एउटा ऊर्जा हो कि एउटा व्यक्तिको साहसले अरू धेरै मानिसहरूलाई इन्सपायर गर्न सक्छ। एउटा साहसी महिला हुनुहुन्छ उहाँ।
हालका राष्ट्रपति रामचन्द्र पौडेल,
उहाँ अहिलेसम्म देखिने गरी खास विवादमा त आउनु भएको छैन होइन। उहाँको बारेमा अब I think no comment. बहालवाला राष्ट्रपतिका विषयमा टिप्पणी गर्नु त्यति शोभनीय होइन होला।
रवि लामिछाने रासोपा सभापति,
उहाँलाई के भन्नु म, उहाँ त अहिले साइलेन्ट जोनमै हुनुहुन्छ क्यारे होइन। उहाँको मुद्दा पनि विचाराधीन छ। अब मैले उहाँलाई के टिप्पणी गरौँ। उहाँले पनि ऊर्जा अलिकति सही ठाउँमा सदुपयोग गरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ। ऊर्जा त छ नि उहाँको पनि होइन।
सञ्चारकर्मी भूषण दाहाल
उहाँ त मेरो सिनियर हुनुहुन्छ कान्तिपुरमा, उहाँ त मेरो अग्रज होइन। उहाँको बारेमा उहाँ अलिकति एक्टिभ भयो हुन्थ्यो अब भने जस्तो लाग्छ।
केमा राजनीतिमा?
राजनीतिमा भन्दा पनि पत्रकारितामा पनि होइन। नयाँ अब पत्रकारिता नै कुन मोडमा जाने भनेर एउटा एकदमै यो बरालिएको अवस्थामा होइन उहाँहरूले बाटो देखाइदिए हुन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
अब अगाडि पनि हामीले बहस त गरेका छौँ। बालेन्द्र शाह काठमाडौँ मेयर,
उहाँले चाहिँ प्रश्नहरूको सामना गरे हुन्थ्यो जस्तो लाग्छ।
हर्क साम्पाङ।
हर्क साम्पाङजीले चाहिँ आफूलाई नै नजरअन्दाज गर्नुभएको हो कि जस्तो लाग्छ कि कुनै पनि कुनै समयमा उहाँ के का लागि मेयर बन्नुभयो भनेर उहाँले आफ्नै मुद्दाबाट बरालिनु भएको हो कि जस्तो पनि लाग्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ समा थापाज्यू।
हस्, धन्यवाद यहाँलाई पनि। तपाईँको मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु आफ्नो समय निकालेर हाम्रो यो कुराकानी सुनिदिनु भएकोमा। Thank you.
हस्, thank you.
हस्।